नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको प्रत्यक्ष र समानुपातिकको सबै सांसदहरूको सूची टुङ्गो लागेको छ। प्रत्यक्षको परिणाम आइसकेको छ, समानुपातिकको पनि सूची सार्वजनिक भइसकेको छ। सबै राजनीतिक दलले आफ्नो तरिकाले समानुपातिकमा आफ्ना उम्मेद्वार छनौट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक सुनामी नै जित निकाल्न सफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउने तर्खरमा छलफल गरेको छ। तर यसपटक पनि समानुपातिकको सूचीको विषयमा निकै चर्चा परिचर्चा र सामाजिक सञ्जालमा आलोचना र टीका टिप्पणी भइरहेको छ। नातावाद, आफन्तवाद र कृपावाद, पैसावाद र फरियावादले यसपटक पनि समानुपातिकमा वर्चस्व कायम गर्यो भनेर बुझेका मान्छेले त्यो खालको टिप्पणी गरेका छन् र चर्को आलोचना पनि गरेका छन् र सामाजिक सञ्जालमा त्यसको कडा रूपमा आलोचना भइसके पछाडि विभिन्न खालका रक्षात्मक अभिव्यक्ति पनि आएका छन्। सबै पार्टीमा त्यो खालको आलोचना र त्यो खालको असन्तुष्टि देखिएको छ। समानुपातिकको सांसद छनौट गर्ने आफ्नै विधि र प्रक्रिया छ र त्यो विधि र प्रक्रियामा अहिलेको 72को संविधानमा पनि छ। त्यसमा मिचियो जुन 64 सालबाट यो प्रारम्भ भएको हो पहिलो संविधान सभाबाट। आज हामी विशेष गरी समानुपातिकमा देखिएको विकृति, आफन्तवाद र नातावाद किन र कि त्यहाँ समावेश भएका पात्र अथवा सांसदहरूको पृष्ठभूमिको विषयमा चर्चा कम हुने गर्छ र त्यहाँ जोडिएका अथवा समानुपातिकमा छनौट भएका व्यक्ति पात्रको सांसदको चाहिँ बढी आलोचना हुन्छ। आज हामी विशेष गरी समानुपातिक छनौट प्रक्रियामा चर्को आलोचना भइसके पछाडि जेएनजी विद्रोह र त्यस पछाडिको जुन खालको राजनीतिक परिवेश र परिवर्तनमा निर्वाचन भयो, यसपटक पनि पुराना राजनीतिक दलहरू सुध्रिएन भनेर कडा आलोचना भइरहेको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले भने कुनै पनि खालका आफन्तलाई अहिले समानुपातिक र प्रत्यक्षमा राखेको छैन। आज हामी विशेष गरी यही विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी समानुपातिक सांसद रिना उप्रेती केसी, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ एमाले नेत्री उषा कला राई, यहाँलाई पनि स्वागत छ।
धन्यवाद सुनिलजी।
नमस्कार।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीकी समानुपातिक सांसद बलावती शर्मा, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म केसीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। मान्यज्यू, यो समानुपातिकको सूची कसरी तयार हुन्छ? तपाईँले 72को संविधान पढ्नु भएको छैन?
पढाएको छु,
तपाईँ त्यसमा पढ्नुहुन्छ?
पढ्छु जस्तो लाग्छ,
कसरी?
किनकि एउटा क्लस्टरहरू, सबै क्लस्टरहरू छन्, त्यो क्लस्टरभित्र म पनि पर्छु।
छन्।
त्यो क्लस्टरभित्र पर्दाखेरि हामीलाई नेपाली काङ्ग्रेसले छान्दा अथवा संविधानबाट हामीलाई त्यो क्राइटेरिया मिट गर्दाखेरि हामीलाई त पार्टीले छान्ने हो। संविधानभित्र रहेर संविधानको व्याख्या अनुसार छानिँदाखेरि त्यो क्लस्टरभित्र नेपाली काङ्ग्रेसका को को योगदान दिएका छन्, को को अहिलेसम्म इन्ट्रेस्ट गरेका छैनन्, त्यसको योगदान के कति छ भनेर अधिराज्यभरि, नेपाल राज्यभरिबाट कलेक्सन
मै भन्दैछु, 72को संविधानमा प्रश्न के लेखिएको छ भने देशका सबै वर्गको जात जातिको सङ्ख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई समानुपातिक प्रतिनिधित्व भनिन्छ।
भनिन्छ।
र अर्को अल्पसङ्ख्यक, सीमान्तकृत, बहिष्कृत परेका समुदायलाई राज्य निर्माणको मूल धारमा ल्याउने उद्देश्यका साथ 2064 सालबाट समानुपातिक व्यवस्था राखिएको हो।
साथ गरिएको छ।
तपाईँ कहाँनिर पढ्नुभयो?
म चाहिँ त्यो जुन क्राइटेरिया छ नि त्यो लेखेको छ।
तपाईँ यो मैले उल्लेख गरेको पहिलो क्राइटेरियामा तपाईँ पढ्नुभयो, तर मान्छेले के भने बलबहादुर केसीको श्रीमती, बलबहादुर केसीको श्रीमती घरमा श्रीमानको सेवा गरेको समानुपातिकमा परेको भन्न सामाजिक सञ्जाल रङ्गिएको छ। के भन्नुहुन्छ? घरमा श्रीमानलाई सेवा गरेको समानुपातिकमा परेको। पहिला पहिला के भन्थ्यो?
त्यो चाहिँ
पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको।
पहिला बोल्दा दिनुहोस्, त्यो चाहिँ बिल्कुल गलत, बिल्कुल गलत, सरासर गलत।
ल भन्नुहोस्, ल प्रश्न पार्नुहोस् त। बिल्कुल गलत। कसरी?
जसले यो कुरा उठायो त्यो मान्छेलाई, त्यो व्यक्तिलाई मेरो बारेमा थाहा नपाएको हो। र तपाईँहरूले पनि, मिडियाका साथीहरूले पनि यो भनिराख्दाखेरि के हो त भनेर खोजेर त्यसको बारेमा अनुसन्धान गरेर यो विषयमा चाहिँ कुरा उठाउँदा राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। म जुन दिन जन्मिएर हुर्केँ त्यो बेला 29-28 सालको नक्सलवादी आन्दोलन मेरो गाउँमा भएको हो। म जन्मिएर हुर्केसँगै डर र त्रासका बीच मैले सानैदेखि म कम्युनिस्ट विरोधी भएँ। हाम्रा घरमा मैले 5-6 वर्षका उमेरदेखि, म 27 सालमा जन्मेकी मान्छे, मैले त्यो सुन्दै सुन्दै आएँ। मेरो बुवालाई पञ्चायत विरोधी राजा महेन्द्र स्वर्गीय हुँदा मेरो बुवालाई थुनेको थियो, कसैले खुसियाली मनायो भनेर। त्यो ब्याकग्राउन्डबाट आउँदै गर्दा 36 सालको जनआन्दोलनमा घर परिवार सम्पूर्ण बहुदलको पक्षमा लागेर प्रचार प्रसार गरे परिवार र 46 सालको आन्दोलनमा मेरो घरबाट झापाबाट आन्दोलनको नेतृत्व गर्नुभएको थियो कृष्ण सिटौलाले र घर भूमिगत त्यहीँ बस्नु भएको थियो। त्यहीँ बसेर आन्दोलन गरेर हामीलाई प्रोत्साहित गर्नुभयो। यहाँ काठमाडौँमा गणेशमान क्षेत्र गणेशमानजीको घरमा भएको आमसभाको क्यासेटहरू मेरो घरमा बसेर सुनिएको थियो।
त्यो चाहिँ बिहा अगाडि नै, बलबहादुर केसीसँग बिहा हुनु अगाडि नै 46 सालमा, 61 सालमा।
त्यहाँ त्यतिखेर 46 सालमा, 46 सालमा मैले बिहा गरेको 61 सालमा। त्यसपछि म चैतको 5 गते या 6 गते हामी घर 3 चोटि खानतलासी गरेका थियो। म समातिनु अघिल्लो दिन पनि हाम्रो घरमा घेराबन्दी गरिएको थियो। त्यो दिन हाम्रामा मान्छेहरू हुनुहुन्थ्यो, 2 जना 3 जना मान्छेहरू हाम्रोमा भूमिगत हुनुहुन्थ्यो। त्यो दिन हामीले ढोका खोलेनौँ।
अनि
त्यसको भोलिपल्ट मलाई बिर्तामोडमा के दिवस थियो त्यतिखेर, म र मेरो बहिनी, मेरो एकजना कजन फुपू, मेरो फुपूको छोरा लगायत हामी जुलुस गर्न बिर्तामोड गयौँ। बिर्तामोडबाट म समातिएँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 18 पुगेर भर्खर 19 लागेको थिएँ, 19 वर्ष पुगेँ।
19 वर्षमा तपाईँ जेल पर्नुभयो।
जेल परेँ।
अनि 46 सालमा बौद्धल आयो, त्यसपछि तपाईँ छुट्नुभयो, यही हो
जेल परिसकेपछि छुटेँ, यही हो 46 साल। त्यसपछि म पद्मकन्या कलेज पढ्न आएँ। पद्मकन्या कलेज पढ्न आएपछि म नेपाल विद्यार्थी सङ्घबाट सोभिको चुनावमा 2049 सालमा कोषाध्यक्षमा चुनाव जितेँ।
मानि?
2051 सालमा सचिवमा चुनाव जितेँ। 2053 सालमा म नेवी सङ्घको केन्द्रीय सदस्य भएँ। पिके क्याम्पसको सोभिको सभापतिमा चुनाव जितेँ। त्यसपछि म नेपाली काङ्ग्रेसले मलाई झापा जिल्लाले महिला जागृति तथा आय आर्जन कार्यक्रमको अध्यक्ष बनायो झापा जिल्लामा। त्यसपछि म पढाइ पनि सक्यो त्यो बेलासम्म। पढाइ सकिसकेपछि जिल्लामै भएपछि म 11औँ महाधिवेशनमा झापाबाट महाधिवेशन प्रतिनिधि भएँ। महाधिवेशन प्रतिनिधि हुँदै गर्दाखेरि 56सम्मको चुनावमा म निरन्तर छु। त्यसपछि 2061 सालमा माघमा मेरो बिहा भयो बलबहादुर केसीसँग। 62-63को आन्दोलनमा हामी बुढाबुढी नै सहभागी भएका छौँ। त्यसपछि म महिला सोलुखुम्बुबाट आएँ। सोलुखुम्बुबाट तरुण दलको चितवन जिल्ला अधिवेशनमा भाग लिएको छु। मैले बुटोल अधिवेशनमा 48मा बुटोल अधिवेशनमा नेवी सङ्घबाट भाग लिएको छु।
तपाईँ नेवी सङ्घको कुनै समय केन्द्रीय सचिवको जिम्मेवारी पनि तपाईँले वहन गरिसक्नु भएको छ, केन्द्रीय समिति नेवी सङ्घको,
के को चाहिँ नेवी सङ्घको केन्द्रीय कार्य समितिमा गोविन्द भट्टराईको कार्य समितिमा म छु, काम गरेको
त्यो तपाईँले काम गर्नुभएको छ। तर मान्छे के भने बलबहादुर केसीको श्रीमती भएको कारणले समानुपातिकमा परिन्।
परे। जसलाई यो कुरो थाहा छैन, प्रजातन्त्र ल्याउनका निम्ति कसले योगदान गरेका छन् भन्ने कुरै थाहा नपाएका व्यक्तिहरूले
अनि 48 सालदेखि 89सम्म बलबहादुर केसीलाई टिकट, अब 82मा आएपछि श्रीमती रिना उप्रेती केसीलाई समानुपातिको टिकट। त्यो भन्दैछु अहिले, त्यही भन्दैछु अहिले
त्यो चाहिँ होइन। त्यो चाहिँ 64मा पनि मेरो नाम सिफारिस भएको थियो झापाबाट।
मैले देखेँ, झापाबाट रहेछ तपाईँको।
64मा सिफारिस, झापाबाट सिफारिस भएको थियो। त्यसपछि रामचन्द दाई सोलुखुम्बु जानुभएको थियो, त समानुपातिकमा आइज भन्नुभयो। मैले मानिनँ। त्यतिखेर बलबहादुर चुनाव लड्ने तयारीमा हुनुहुन्थ्यो, मैले मानिनँ। त्यसपछि 70को चुनावमा पनि सिफारिस भएको हो जिल्लाबाट,
70मा पनि।
70 पनि भएको छ, मैले मानिनँ। मैले अहिले पनि मैले प्रत्यक्षमा चुनाव लड्छु भनेर 4 नम्बरमा मेरो सिफारिस भएको थियो।
अनि अहिले चाहिँ किन मानेको?
अहिले पनि 4 नम्बरमा मेरो सिफारिस भएको थियो, प्रत्यक्षमा चुनाव लड्छु भनेर सिफारिस भएको हो जिल्लाबाट मेरो सोलुबाट।
झापा कि सोलु? तर कङ्ग्रेसले जित्यो।
अनि त्यसपछि कङ्ग्रेसले जित्यो अहिले। अनि त्यसपछि प्रदेशमा गइसकेपछि कोशी प्रदेशबाट चाहिँ मलाई समानुपातिकमा सिफारिस गरेछन्। एउटा टिमको जालझेलमा म परेँ। त्यसपछि उहाँहरूले किन यसो गरेको भनेर मैले क्वेसन उठाएको थिएँ।
तपाईँ विशेष महाधिवेशन पट्टिको हुनुहुन्थ्यो होइन तपाईँहरू चाहिँ?
होइन, विशेष महाधिवेशन निवेशन म नेपाली काङ्ग्रेस हो के, नेपाली काङ्ग्रेस हो के,
ए त्यो चाहिँ होइन भन्नुभयो। तर भृकुटी मण्डपमा तपाईँहरूको सहभागिता थियो थिएन?
थिएन थिएन
तर बलबहादुर केसीको उहाँले समर्थन गर्नुभएको थियो,
थिएन थिएन,
समाचारमा आएको थियो त नि।
आएको छैन, त्यो गलत हो, कसैले थिएन, बिल्कुल थिएन
त्यसो भएदेखि तपाईँको राजनीतिक भूमिका नबुझेका मान्छेहरूले चाहिँ तपाईँको टिप्पणी गरे।
भनेका टिप्पणी गरेका हुन्। र एउटा चाहिँ
भाइरल छ, सामाजिक सञ्जालमा देख्नु भएको छ नि।
त्यो भाइरलसँग म डराउँदै डराउँदिनँ।
48देखि 89सम्म बलबहादुर, 82मा आएपछि श्रीमती।
म कोरा राजनीति गरेर ऊ भएको होइन कि, म कोरा बलबहादुर केसीको श्रीमती भएर मात्रै यो ठाउँसम्म आइपुगेको होइन। मैले त्यो 70, 64, 74, 79को चुनावमा त्यो सोलुको गाउँ गाउँ सबै ठाउँमा म पुगेर चुनाव प्रचार गरेको छु। त्यो नेपाली काङ्ग्रेस श्रीमानलाई मात्रै होइन, नेपाली काङ्ग्रेसलाई पनि गरे हो नि।
यदि बलबहादुर केसीको श्रीमती नभएको भएदेखि
म पहिले परिसक्थेँ,
नपर्नै सकिन्थ्यो, कङ्ग्रेस हो, नपर्नै सकिन्थ्यो।
सक्थेँ, पर्थेँ। मभन्दा धेरै जुनियर साथीहरू आइसक्नुभयो, छन्, तर म आफूलाई त्यो क्याटेगोरीमा राख्दिनँ।
कति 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 नपरेका पनि छन्।
म पढ्थेँ।
कपाल
फुल त मैले पनि फुलाइसकेँ नि, मैले पनि 35 वर्ष निरन्तरता दिइसकेँ।
फुलेर कुम्री परेर लौरोले टेक्नु पर्ने अवस्था पनि अवसर नपाएर काङ्ग्रेसमा विश्राम लिएका नेतृहरू पनि छन्।
19 वर्षको उमेरदेखि निरन्तरता दिइसकेँ, मैले दिइसकेँ। पहिले परिसक्थेँ, मलाई यति गर्व छ, म पहिले परिसक्थेँ।
यदि बलबहादुर केसीसँग श्रीमती नभएको, विवाह नभएको भए तपाईँ अगाडि नै सांसद भइसक्नुहुन्थ्यो।
श्रीमती नहुँदा नभएको अवस्था भए म पहिले परिसक्थेँ, भइसक्थेँ।
म तपाईँसँग आउँछु। उषा राईज्यू, तपाईँको चर्चामा आयो तर नाम आएन यसपटक।
होइन, ठिक छ,
तपाईँ चाहिँ एमाले नेता शेरबहादुर तामाङको श्रीमती, त्यो भने
हजुर हो। होइन, महिला होइन
पार्टीमै आलोचना गरे होइन, गोकुल बास्कोटासँग तपाईँको सामाजिक सञ्जालमा परिरहेको थियो।
होइन, उहाँले जे कुरा जुन आधारबाट लेख्नुभयो गर्नुभयो हो, त्यो सामाजिक सञ्जालमा आइसकेपछि सबैले हेर्ने नै भए होइन। अब उहाँको त्यो प्रति मैले अब के भन्ने, त्यस्ता विचारहरूप्रति दया राख्नु बाहेक मेरो केही पनि छैन होइन। तर के हो भने एउटा प्रश्न होइन, एउटा प्रश्न चाहिँ
विरोध नभएको भए तपाईँको ह्याट्रिक हुन्थ्यो यसपटक। एकचोटि संविधान सभामा, त्यसपछि समानुपातिक, त्यसपछि समानुपातिकमै प्रदेशमा, त्यसपछि सङ्घीय सांसदमा।
सुन्नु, एउटा प्रश्न चाहिँ के उठ्यो भन्नुहुन्छ भने महिलाहरूको बिचमा होइन, महिलाहरू भन्ने बित्तिकै सबै एकै प्रकारका महिला पनि हुँदैनन् होइन। महिलाभित्र पनि वर्ग छ, महिलाभित्र पनि विभेद छ होइन। त्यो चिज आफ्नो ठाउँमा ठिक छ। अहिले चाहिँ के भनेदेखि हाम्रो आदरणीय रिना भाउजूले होइन, उहाँले बोल्नुभयो, भाउजू नै भनेर सम्बोधन गरेँ मैले, बलबहादुर राईको श्रीमती होइन।
हामी दाइ नै भन्छौँ, बलबहादुर दाइ नै भन्छौँ।
जे कुरा भन्नुभयो नि अब सुनिलजी होइन, यथार्थ रूपमा आज हामी बहस गरौँ।
ल, यथार्थ तथ्यपरक रूपमा तथ्यका साथ अहिलेको अवस्था र परिवेशमा गर्ने
महिलाले राजनीति होइन, महिलाले राजनीति गर्ने कि महिलाले राजनीति गर्ने कि नगर्ने? महिला कसैको छोरी त हुन्छ नै, महिला कसैको दिदीबहिनी हुन्छ नै, कसैको बुहारी पनि हुन्छ, कसैको श्रीमती हुन्छ, अनि कसैको आमा पनि हुन्छ, हजुरआमा पनि हुन्छ, महिला हुन्छ।
हुन्छ। प्रत्येक नाता हुन्छ महिलासँग, महिला बिनाको नाता नै हुन्छ त नि, त्यो त कल्पना गर्नै सकिँदैन नि।
त त्यस कारणले गर्दा होइन हुन्छ, यस कारणले महिला कसै न कसैको साइनो त पर्छ, महिलाको पनि परिवार हुन्छ, महिला नै त्यो वर्ग हो होइन, चाहिँ सन्तान जन्माउने ऊ आमा वर्ग पनि हो होइन।
हो, माने मैले। पर्छ।
ऊ कसैको श्रीमती भए पछाडि मात्रै आमा हुने कुरा हो।
यो त्यो चाहिँ भावनात्मक कुरा हो, मैले लाभको पद कुरा गर्दैछु।
त त्यस कारणले गर्दाखेरि एकछिन मलाई अलिकति प्रश्न पार्न दिनु सुनिलजी।
दिन्छु म तपाईँलाई समय।
यस कारणले गर्दाखेरि महिलाहरू जो राजनीतिमा आउनुभएको छ, पुरुषलाई जस्तो सजिलो छैन। पुरुषहरू आमाले पकाएको भात खाएर र श्रीमतीले धोएको लुगा लगाएर चटक्क परेर ठाँटबाटका साथ जसरी समाजमा चाहिँ प्रदर्शन हुनुहुन्छ, महिलाहरू जो जति राजनीतिमा आउनुभएको छ त्यति सजिलो छैन। महिलाले त त्यो घरको व्यवस्थापन गरेर, परिवारको व्यवस्थापन गरेर अगाडि आएको छ।
कुरा काटौँ मानिज्यू। समय बदलिएको छ पनि भन्दैछन् है, समय बदलिएको पनि छ भन्छन् है।
शेरबहादुर तामाङकै कारणले गर्दाखेरि उषा कला राई आफ्नो ठाउँमा पछाडि परेको हुन्छ।
ए तपाईँ पनि
म पछाडि परेको छु किनभने म प्रत्यक्ष टिकट लिएर पहिले नै उठिसकेर उहिले नै चाहिँ प्रत्यक्ष टिकट लिएरै चुनाव लड्नको लागि तयार भएकै मान्छे हो।
तपाईँ त 79मै खोटाङबाट माग्नु भएको थियो।
यसपालि पनि हो, यसपालि पनि प्रत्यक्षमै होइन, तपाईँको यो मिडिया मार्फत म खुलासा गरिदिन्छु, प्रत्यक्ष रूपमा मलाई अध्यक्षले नै तिमी उठ्नु भनेर भन्नुभएको थियो।
अनि केपी शर्मा ओलीले अहिले यो अहिलेको यो घन्टीको बेगले हो कि?
केपी शर्मा ओलीले मेरो भेटघाटमा भन्नुभएको थियो। तर के हो भनेदेखि मैले पनि के जिम्मेवारी, मैले त्यतिखेर नै अध्यक्षले भन्नुहुँदाखेरि मैले के भनेको थिएँ भने म एक्साइटिङ छुइनँ, किनभनेदेखि म उमेरले मात्रै चाहिँ यो चाहिँ परिपक्व होइन कि म जिम्मेवारी र कर्तव्य बोधले पनि म पाएको भइसकेको छु।
अनि अनि
यस कारणले गर्दाखेरि हामी श्रीमान श्रीमती नै छौँ, हामी को उठ्ने को नउठ्ने अथवा के गर्ने, जिल्लाका साथीहरूले के भन्नुहुन्छ, पार्टीले के भन्नुहुन्छ, यो छलफलै नगरी सल्लाह नगरिकन यसरी चाहिँ अब अध्यक्षले उठ भन्दाखेरि पनि नउठ्ने मान्छेको नाम उषा कला राई।
तपाईँ खोटाङबाट, तपाईँको श्रीमान शेरबहादुर तामाङ सिन्धुपाल्चोकबाट, दुवैजना
एक सिन्धुपाल्चोकबाट म खोटाङको मान्छे सिन्धुपाल्चोक मान्छेसँग बिहा गरेँ नि त, गरेँ नि त।
प्रत्यक्ष लड्दाखेरि त कसरी हुन्छ एउटै परिवारमा?
खोटाङको मान्छे नै परेन नि त, सिन्धुपाल्चोकै मान्छेसँग बिहे गरेँ।
अनि
मेरो आफ्नो सालनाल गाडेको ठाउँ हो, मेरो माइती जिल्लै हो खोटाङ, तर त्यसलाई म मेरो मुटुभन्दा प्यारो चाहिँ म ठान्छु नि त, मेरो कर्मथलो ठान्छु नि त। त्यस कारणले गर्दाखेरि मेरो राजनीतिक जिम्मेवारी पनि त्यही छ।
तपाईँभन्दा अब्बल अरू पनि थिएन त, तपाईँभन्दा अब्बल अरू पनि थिए कि, तपाईँभन्दा अब्बल अरू पनि थिए कि खोटाङमा महिला नेत्रीहरू एमालेका सक्ने खालका थिए कि?
हुनुहुन्छ, बनाउनु हुनुहुन्छ, बनाउनु पर्छ, त्यो बनाउनु पर्छ भनेर म बनाउनु भनेर लागिराखेको छु म एकदमै।
अनि तपाईँ त कोशी प्रदेशबाट पहिलो महिला मन्त्री पनि हो खोटाङबाट। अनि
म खोटाङबाट पहिलो संविधान सभाको सदस्य र तपाईँलाई म खुलासा गरिदिन्छु, महिलाको आजको धारा 38मा जो आएको छ महिलाको वंशको अधिकार, हामी सबैजना लाग्यौँ।
हो।
महिला ककसको तत्कालीन रूपमा म अध्यक्ष पनि थिएँ र महिलाको अधिकारहरू, महिलालाई भएका तमाम हिंसा र महिलामाथि भएका विभेद यो सबै निमिट्यान्न बनाउने गरेर एउटा समतामूलक समाज निर्माण गर्ने गरेर हामी अगाडि बढिरहँदाखेरि हामी त्यो दिशातिर अगाडि बढेर त्यो अपेक्षाका साथ आजसम्मका महिलाको चाहिँ इतिहासमा महिलाहरू जिउँदै मारियो, जिउँदै पोलियो, महिलाहरूमाथि हिंसाको चाहिँ के भनेदेखि श्रृङ्खलाबद्ध।
तपाईँ महाराज, तपाईँ उषा कला राईज्यू, तपाईँ त्यसो भन्नुहुन्छ, तर यहाँ बुझेका मान्छेले, तपाईँकै पार्टीका मान्छे के भन्छन् भने समानुपातिको छनौटमा महिला हिंसा महिलाबाट भयो, त्यो पो भन्छन् त नि।
आज हेर्नुहोस्, होइन
समानुपातिको छनौटमा महिला हिंसा महिलाबाटै भयो, बुझ्नु पऱ्यो आशय।
होइन, ठिक छ,
पहुँचवाला महिलाले समानुपातिका सिट लान्छन्
त्यस्तो कुरा होइन।
त्यही भन्छन्।
अब त्यसमा पार्टीले छलफल चलाएर, पार्टीले विवेक जुटाएर सबै नै आउने सम्भावना त हुँदैन, त्यो हिसाबले चाहिँ आउनुपर्छ भन्ने पनि भएन।
अनि फेरि तपाईँ तिनैजना मैले अब्बल होइन भन्न खोजेँ होइन, फेरि तपाईँको तिनैजनाको मैले पृष्ठभूमि बुझाएको छु।
नयाँ साथीहरूलाई अगाडि बढाइराखेको छ। हाम्रो पार्टीको हकमा कुरा गर्नुहुन्छ भने त एकदमै चाहिँ हामीले 40% युवा महिलाहरूलाई अहिले अगाडि बढाइरहेको, युवा पुरुषहरूलाई भनौँ न, युवाहरूलाई अगाडि बढाइरहेको अवस्था छ र बढाउनुपर्छ। र चाहिँ सबै हाम्रो चाहिँ एउटा भन्नु उमेरको समूहमा पनि अभिभावकीय भूमिका खेल्ने पुराना योगदान गरेका मान्छेहरू, पुराना योगदान गर्नुभएका हाम्रा चाहिँ के भनेदेखि ती व्यक्तित्वहरू, नेताहरू जो हुनुहुन्छ, त्यसो भएदेखि उहाँहरूलाई चाहिँ निमिट्यान्ने बनाएर सबै
यस्तो हुन्छ क्या उषा कला राईज्यू, सामान्य मान्छेले हेर्दाखेरि चाहिँ पालै पालो श्रीमान श्रीमती देख्छन् क्या, फेरि पालै पालो देख्छन् क्या मान्छेले।
होइन। तपाईँहरूले मलाई कुरा कम्प्लिटली अलिकति कुरा गर्न दिनुहोस् है।
म तपाईँलाई दिन्छु समय।
अब पालै पालो यो होइन, अब चाहिँ के भने जस्तो चाहिँ बलबहादुर दाई ऊ भएपछि उहाँको नाम जसरी आयो नि, एउटा अवसर चाहिँ के भने बलबहादुर दाईकै कारणले गर्दाखेरि पनि उहाँले समयमा ठाउँ पाउनु भएन छ नि त।
अनि
यो कुरा आज आएर चाहिँ के भने मिडियामा बोल्दै हुनुहुन्छ नि, हो, यो कुरा सत्य कुरा हो।
आज खुलासा भयो, आज खुलासा भयो।
र म के भन्छु भनेदेखि नि, अब महिलाहरू पालै पालो के अरे काम गर्ने बेलामा, काम गर्ने सन्दर्भमा होइन, हामी हाम्रो योगदानको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँलाई म एउटा कुरा जस्तो एउटा उदाहरण मात्र दिन्छु।
ल भन्नुहोस् त।
64 सालको निर्वाचनमा म 9 महिनाको मात्रै सुत्केरी थिएँ, मेरो छोरा 9 महिनाको मात्रै थियो, कान्छो छोरो हो।
हो, तपाईँसँग मैले कुरै गरेको छु, तपाईँसँग मैले कुरै गरेको छु, तपाईँ हो।
शेरबहादुर चुनाव लड्नु भएको थियो सिन्धुपाल्चोकबाट र खोटाङबाट। खोटाङ त मेरो काम गर्ने क्षेत्र, मेरो गृह जिल्ला त खोटाङ हो। म खोटाङमा गएँ र मेरो बच्चाहरू लगेर मेरो बाबुआमाको काखामा फालेर म अहिले जस्तो त सजिलो थिएन राजनीति गर्न त्यतिखेर, बाटो अनकन्टार, भिड पहरा र चाहिँ कुनै बाटोघाटो थिएन, कुनै मोटर थिएन, कुनै चाहिँ बाइक साइक केही थिएन, साइकल थिएन, केही थिएन नि त। अनकन्टार ठाउँ भिर पाखामा हिँड्नुपर्ने थियो नि त हामीले त। र त्यतिखेर चाहिँ तपाईँ 32 दिनमा निर्वाचनको चाहिँ कार्यक्रमहरू सम्पन्न गरेर म घर फर्किँदाखेरि को अवस्था, मेरो बच्चा मसँग एक हप्तासम्म आएन। जुन दिन म चाहिँ घरबाट छाडेर चाहिँ झोली कुम्टुरो बोकेर म गाउँ गाउँ गइरहेको थिएँ नि, त्यतिखेर नि 9 महिनाको सुत्केरी दुध गानिएर मेरो यत्रो भएको थियो। मेरो दुध गानियो यहाँ यत्रो भयो भनेर पुरुषहरूलाई देखाउनु हुन्थ्यो, मैले हुँदैन थियो।
आउँदैन थियो।
त्यतिखेर महिलाहरू एकदमै अभाव हुनुहुन्थ्यो।
तर के भने,
2-3 जना महिलाहरूलाई कुनामा राखेर
तपाईँकै पार्टीका मान्छेले के भने, शेरबहादुर तामाङका बुढा, मैले बुझेँ अलिक संक्षिप्त अरू पनि प्रश्न छ।
होइन, पुरा बुझ्न दिनुहोस् न, बोल्न पहिले दिनुहोस् न, तपाईँले कम्प्लिटै गराउनु भएन, कम्प्लिट त गर्न दिनुहोस् न,
शेरबहादुर तामाङका बुढाबुढीले टिकटकै लागि गुट परिवर्तन गर्यो भनेर तपाईँकै मान्छेले भनेको होइन, भनेको हो कि होइन?
कम्प्लिट होइन, म आउँदैछु, यो कथा पहिले कम्प्लिट गर्नु दिनुहोस्।
ल भन्नुहोस्।
त्यो कुरो थाहा नपाएर उषा कला राईको कहानी के हो, इतिहास के हो, Usha Kala Rai, who is Usha Kala Rai, Usha Kala राईले यो देशको लागि गरेको कुरा, चाहिँ महिला मुक्तिको लागि गरेको कुरा, राजनीतिक परिवर्तनको लागि गरेको कुरा, उसको इतिहास के थियो त्यो थाहा नपाएर त्यो कुरा भनिराखेका छन्। र महिलालाई जहिले सुकै पनि अन्डर एस्टिमेट गर्ने, महिलाको योग्यता र क्षमता केही पनि होइन भनेर निरीह सम्झिने जुन पितृसत्तात्मक र चाहिँ पुरुष प्रधान चाहिँ विचार हो नि, त्यो कुराबाट आज हाम्रो समाज अहिले पनि गाइडेड छ। हामीले यत्रो चाहिँ के भनेदेखि राजनीतिक परिवर्तन गऱ्यौँ, मुलुकमा सङ्घीय लोकतन्त्र गणतन्त्र ल्यायौँ, तर विचारमा परिवर्तन आजसम्म भएन भन्ने कुरा ठुलो खेद म प्रकट गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। त्यसैले मैले भन्दै थिएँ 64 सालमा त्यसरी जाँदाखेरि दुध गानिएर यत्रो यत्रो भएको छ नि, दुध दुहेर गिलासमा भरेर माटोमा फ्याँकेर आएको छोरी हो उषा कला राई।
यस कारणले गर्दाखेरि यति सजिलो गरेर यो ठाउँमा कसैले पनि चाहिँ यो दान दातव्य दिएर पाएको चिज होइन सुनिलजी। हामीहरू चाहिँ र पार्टी भनेको कुरा पनि के हो भन्नुहुन्छ भनेदेखि कसैको पेवा, कसैको चाहिँ यो चाहिँ चिज होइन। हामी सबै संयुक्त रूपमा एउटा मिसन, एउटा भिजन लिएर देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि, मुलुकको विकास र समृद्धको लागि, मुलुकको राष्ट्र राष्ट्रियता बचाउनको लागि भनेर लागेर हिँडेको मान्छे महिलाहरू पनि हुन्। यस कारणले गर्दाखेरि महिलाको क्षमतामाथि जहिलेसुकै
म तपाईँसँग आउँछु, मैले बुझेँ, अरू पनि छ प्रश्न, थुप्रै प्रश्न छ, फेरि प्रश्न लिएर आउँछु, म आउँछु।
प्रश्न चिन्ह उठाउने, अनि महिलाहरू मरिरहनु पर्ने, महिलाहरू बलात्कारको शिकार भइरहनु पर्ने, भर्खरै हेर्नुहोस् न यो घटनाहरू घटिरहेको छ।
पार्टीमै सङ्घर्ष गर्नुहोस् न, पार्टीमै स्थायी समितिका सदस्यहरू बोल्छन्, त्यही सङ्घर्ष गर्नु पर्यो तपाईँहरूले त अब।
होइन, हामी त हाम्रो पार्टीभित्र पनि छौँ, बाहिर पनि छौँ, होइन?
अनि ओ पहिला पहिला त भेट्नु पर्यो पार्टीभित्रै, पार्टीकै जिम्मेवार मन्त्री भइसकेका नजिकका मान्छेहरू तपाईँहरूको आलोचना गर्छन्, गुट परिवर्तन गरेर टिकट पाउन भन्छन्।
हामी लडेर आएको, डराउने कुरै छैन नि त।
म तपाईँसँग आउँछु एकैछिन, अरू पनि छ प्रश्न।
अब विचारको निरीहतामा मेरो भन्नु के छ?
बलाती शर्माज्यू, तपाईँलाई पनि त्यही आरोप छ, श्रीमानलाई सहयोग गरेको समानुपातिक बागलुङबाट परे होइन, बागलुङबाट परेको त्यही भनिरहेछन्, भाइरल छ फोटो होइन त।
बागलुङमा भाइरलै छ। अब मैले यस
श्रीमानलाई नवलपरासी कि नवलपरासी पठाएर आफू बागलुङबाट समानुपातिकमा बसेको
नवलपरासी अब त्यो पनि किन भएछ त नि भनेर पनि सुन्नु पऱ्यो नि त।
के भन्नुहुन्छ? लु भन्नुहोस् त, लु भन्नुहोस् त।
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो समाज चाहिँ पितृसत्तात्मक सामन्ती समाज छ। अहिले पनि सोच्ने तरिका के के छ त, अथवा महिलाहरू अघि उहाँले भने जस्तो एउटी महिलाले, एकजना महिला यो पार्टीमा लाग्ने कि नलाग्ने, हरेक पार्टीमा भनौँ न। अब हिजो अझ हाम्रै कुरा गर्नुहुन्छ भने त हामी त जनयुद्धबाट घरको परिवार छोराछोरी, अब सक्नेले छोराछोरी पनि लिएर हिँड्नुभएको, हाम्रा त सानै थिए होइन, बुढाबुढी हामी आफ्नो आफ्नो भूमिका निर्वाह गर्दै जनयुद्धदेखि अहिलेसम्म आयौँ र हाम्रो पार्टीमा धेरै त्यस्ता जोडीहरू पनि हुनुहुन्छ, हुनुहुन्छ।
मै जोडिदिन्छु नि, जस्तो अहिले उषा कला राईले भन्नुभयो, तपाईँ पनि 51 सालमा छोरी काखी च्यापेर भूमिगत हुनुभयो होइन?
हो,
तर मान्छे के भने देवेन्द्र पौडेलको श्रीमती भएको हुनाले समानुपातिक ठ्याक्कै परेको भन्यो, ठ्याक्कै त्यही भन्यो।
अब त्यति मात्रै होइन नि, सबै कुरा उहाँले अघि रिनाजीले भने जस्तै फेरि समय कस्तो परेछ भने म पनि 50-52को पिकेको डिप्लोमाको ब्याज हो, उहाँ त्यहाँ सभापति, अब कोषाध्यक्ष त्यहाँ हुनुहुन्थ्यो।
ओ ए
मैले नाम सुन्दा सँगसँगै रहेछ।
तपाईँको राजनीतिक यात्रा सँगसँगै हो, एउटा वामपन्थी एउटा कङ्ग्रेस।
म चाहिँ मेरो छोरी मेरो 51 सालको भयो, म चाहिँ 50मा भर्ना भएको थिएँ। सानो छोरी ड्रेस बाहिर गेट बाहिर ड्रेस लगाएर भित्र जाने। अब म अखिल क्रान्तिकारीमा त्यतिखेर आबद्ध थिएँ अनि काठमाडौँ जिल्लाको महिलाको अध्यक्ष भएको थिएँ 51मा। 52मा त हाम्रो जनयुद्ध सुरु भइहाल्यो अनि खुला राजनीतिमा भूमिगत नै हुनु पर्यो भनेको हनुमान ढोका महेन्द्र पुलिस क्लब, अनि त्यहाँ बेलुका एक दिन राख्ने अनि बेलुका छोडिदिने। म त छोरी लिएरै म जेल बसेको छु, हनुमान ढोका बसेको छु, सेन्ट्रल जेल बसेको छु 55 सालमा। मेरो सानो छोरी छोड्ने ठाउँ थिएन, जुलुस लिएर के अरे राति जुलुस गर्न जाँदा थिएन, लिएर गएर होइन देवेन्द्रजी, होइन देवेन्द्रजी, होइन देवेन्द्रजी आफ्नै के अरे भूमिकाले गर्दाखेरि अन्यत्रै बाहिरै हुनुहुन्थ्यो।
तपाईँ 61 सालमा खारा लडाइँमा पनि तपाईँको नाम आएको थियो 61 सालमा।
म भ्यालीको राजनीतिमा थिएँ 57सम्म 56सम्म चाहिँ छोरी लिएर, मेरो छोरीले चाहिँ एउटा आफ्नो एउटा एक्सपिरियन्स लेखिसके, बाबासँग सँगै हातेमालो गरेर सँगै हिँड्न पाएको गरेको र मेरो बाबाले मैले कति पढ्छु भन्ने कुरा शान्तिकालमा आउँदाखेरि पनि हाम्रो जिम्मेवारी छुट्टै छुट्टै भयो, बाबाले थाहा पाउनु भएन भनेर लेखेकी छ कि एउटा एक्सपिरियन्स चाहिँ उसले मेरो छोरीले। हामी छुट्टा छुट्टै ढङ्गले भूमिका निर्वाह गरेर आइयो। र अब म त तपाईँले खाराको कुरा गर्नुभयो, सङ्कटकाल लगाइसकेपछि यो रिङ ब्युरो भन्ने थियो भ्यालीबाट बाहिर, मकवानपुर, काभ्रे, ललितपुर यिनी जिल्लाहरूमा मैले मेरो भूमिका निर्वाह गरेँ। 60देखि चुनबाङ बैठक भन्छ 12 बुधे समझदारी हुने बेलासम्म चाहिँ म रोल्पाको सह इन्चार्ज भएर काम गरेर त्यहाँ खाराको सेकेन्ड लडाइँ भनिन्छ हामीले 61 सालमा भएको, त्यसमा मैले भाग लिएँ।
बहुचर्चित बैठक हो।
र अनि फेरि ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने चाहिँ हाम्रो पार्टीको एउटा नीति अनुसार फेरि म फेरि यहाँ भ्यालीमा आएँ।
त्यो रणनीति थियो भूमिगत कालमा माओवादीको। अनि हो
हो, म भ्यालीमा आएँ र हामी छुट्टा छुट्टै हाम्रो जिम्मेवारी भूमिका हामी छुट्टा छुट्टै निभाउँदै अनि शान्ति प्रक्रियामा आइसकेपछि अनि फेरि त्यहाँ पनि हामी आफ्नो आफ्नै ढङ्गले मेरो जिम्मेवारी मैले भ्यालीको यो भ्यालीभरिको एउटा बुद्धिजीवी डिओसी थियो, त्यसको सेक्रेटरी भएर काम गरेँ, म उपाध्यक्ष भएँ। त्यस पछाडि गएर जनयुद्ध सुरु हुने बेलामा काठमाडौँ जिल्लाको महिलाको अध्यक्ष थिएँ। 55 सालमा केन्द्रीय समितिको सम्मेलन हुँदाखेरि किर्तिपुरबाट हामीलाई समाएर लगेपछि पटकै पटकै हुन् भनेर 3 महिना 4 महिना म सेन्ट्रल जेल पनि हजुर,
तपाईँ त 45 सालमै पक्राउ पर्नु भएको थियो। 45 सालमै पक्राउ परेको समाचार पनि म हेर्दै थिएँ तपाईँ।
45 सालमा यस्तो छ, हामीले पढेको स्कुल सर्कुवा उहाँले कहिल्यै पनि कम्युनिस्ट भएन भन्नुभयो नि रिनाजीले। त्यस्तै चाहिँ हाम्रोमा नेमी सङ्घ भन्ने काङ्ग्रेस भन्ने हाम्रो परिवारमा हुँदै भएन।
बाग्लुङमा त कम्युनिस्ट, बाग्लुङमा त कम्युनिस्ट।
अनि त्यो सर्कुवा भन्ने यस्तो स्कुल थियो कि त्यहाँ क्रान्तिकारी बिहा गर्ने अरू धेरै हाम्रा लिडरहरूले त्यहाँ जाँदाखेरि पनि हामीलाई मुद्दा लगाउने। अनि त्यस पछाडि एसएलसी दिँदाखेरि त्यो सर्कुवा स्कुल चाहिँ यस्तो कम्युनिस्ट भएको स्कुल हो भनेर हामी एसएलसी दिँदाको लास्ट दिन चाहिँ हामी 6 जना हामी लेडिज थियौँ त्यहाँ, लेडिज र पुरुषलाई गरेर एसएलसी दिइसकेपछि अनि हामीलाई चाहिँ समाएर थुनियो, 2 दिन थुनियो, त्यो दिन र अर्को दिन। अनि त्यसपछि हिरासतमा राखियो नि त। त्यो चाहिँ नारायणथान भन्ने ठाउँमा थियो, हाम्रो सेन्टर चेन्ज भएको थियो बागलुङबाट अलिकति पर, त्यहाँ थुनेर। अनि त्यसपछि त्यो त्यतिखेर किन थुनियो भन्दा पञ्चायतकालीन आन्दोलनमा लागेको विरुद्ध लागेको भएर।
तपाईँको बुझेँ मैले। मैले त्यही तपाईँको जुन कमेन्ट मैले अर्को कमेन्ट मैले थपिदिएको, तर के भने थप कमेन्ट गर्ने मान्छेले के भने बलावती शर्मा जस्ता गोलीका छर्रा बोकेर हिँडेका आइमाईहरू अथवा महिलाहरू थुप्रै छन् भने,
हुनुहुन्छ,
तिनीहरू चाहिँ किन परेन भने मलाई त्यसरी मलाई मुखभरिको जवाब दिए।
घाइते हुनुहुन्छ, शहीद हुनुहुन्छ। अब धेरै जसो आउनु पनि भएको छ।
त्यसलाई के तिनीहरूलाई के भन्ने?
अब यस्तो रहेछ, राजनीति भनेको योगदान गरिसकेपछि हरेक कुराको जे काम गरिसकेपछि नि त्यसको प्रतिफल त सबैले खोज्छ नि त। राजनीति गरिसकेपछि हुनुहुन्छ, मभन्दा योग्य पनि हुनुहुन्छ, आउन पर्ने पनि हुनुहुन्छ, फेरि धेरै जसो आइ पनि राख्नु भएको छ, यो ठाउँमा पुगी पनि राख्नु भएको छ। म मात्रै हुँ भन्ने होइन र अरू आउनु भएन भन्ने पनि होइन र मभन्दा धेरै सक्षमहरू त्यस्तो अब धेरै दुःख पाउनु भएको, अरू धेरै गोलीको छर्रा बोकेको तपाईँले भने जस्तो हुनुहुन्छ। तर फेरि पनि अब अहिले चाहिँ अब यो प्रक्रियामा अब म पनि अब आफ्नो भूमिका अनुसार आएँ।
तपाईँको संसद छिराइ पहिलोपटक होइन यो?
म 63 सालमा अन्तरिम व्यवस्थापिका भन्छ, 11 महिनाको, 11 महिनाकोमा म त्यतिखेर भएको थिएँ।
अन्तरिम अन्तरिम 11 महिना अन्तरिम संसदमा हो।
हो,
त्यसपछि एकैचोटि तपाईँले 82मा आएर समानुपातिकमा पर्नुभयो।
अहिले हजुर
देवेन्द्र पौडेलसँग बिहा नभएको भए
देवेन्द्र पौडेलसँग विवाह नभएको भएदेखि सायद होइन
बलावती शर्माको यो संसदीय यात्रासम्म राजनीति हुन सक्थ्यो कि सक्दैन थियो?
देवेन्द्र पौडेलका कारणले अघि उहाँहरूले भने जस्तै देवेन्द्र पौडेलका कारणले बलावती शर्मा पनि पछाडि परिराखेको छु नि त।
घाटा नाफा के भयो? घाटा नाफा के भयो?
अहिले हरेक ठाउँमा तपाईँ पार्टीमा जाने हो भने पनि यो पार्टीमा श्रीमान श्रीमती मैले भनिसकेँ, हाम्रोमा युद्धमा हिँड्ने बेलामा धेरै योगदान गरेका श्रीमान श्रीमती हुनुहुन्छ, पार्टीमा नै हुनुहुन्छ, हिजो सत्तामा पनि हुनुभयो, सबै ठाउँमा हुनुभयो। तर के भनेर आरोप होइन हो, त्यो सबै हुनुहुन्छ।
21 जोडी छन्, 21 जोडी, 21 जोडी छन् श्रीमान श्रीमती तपाईँहरूको।
तर अनि हिजो हिँड्ने बेलामा जनयुद्धमा आन्दोलनमा युद्धमा हिँड्ने बेलामा के भन्यो भने श्रीमान श्रीमती सबै हिँड्ने, छोराछोरी पनि हिँड्ने भनेर हामीले चाहिँ हिजो जनयुद्ध सुरु गर्दाखेरि फोटो खिचेर को मरिन्छ को बाँचिन्छ कसैले गद्दार नगर्ने अनि बुझाएर भनेर हामी हिजो हिँडेको।
सम्पत्ति सबै पार्टीको नाममा बुझाएर अनि
अब आज पार्टीमा चाहिँ के भयो भने फलानाको श्रीमती फलानाको श्रीमती अथवा फलानी श्रीमतीको श्रीमान पनि त भन्न पर्यो, त्यो पनि त छ नि त, खोइ त त्यो आउँदैन नि त। त्यो किन आउँदैन त भन्दा हाम्रो समाज
श्रीमानको श्रीमती भन्नु पर्ने, श्रीमतीको श्रीमान भन्नुपर्ने ठाउँमा श्रीमानको श्रीमती भन्दाखेरि तपाईँको चित्त दुखाइ छ।
भनिएको छैन। हजुर, किन भन्दाखेरि हाम्रो समाज मैले गाली गर्नेलाई भन्नेलाई पनि मैले धेरै सम्मान गर्छु, किन के अरे उहाँलाई मैले केही भन्दिनँ, उहाँलाई मैले यहीँबाट सम्मान गर्छु। जसले देवेन्द्र पौडेलको श्रीमती बलावती भन्नुभएको छ, मेरो योगदान पनि हेर्नु पर्यो। म बागलुङ जिल्ला म 7 वर्ष म इन्चार्ज भएँ नेकपा हुँदा, तत्कालीन अवस्थामा नेकपा हुँदाखेरि म दुईटा पार्टीको एकता हुँदाखेरि पनि म बागलुङ जिल्लाको इन्चार्ज थिएँ, हुँदाखेरि पनि म इन्चार्ज
एमाले र माओवादीको नेकपा बन्दाखेरि पनि तपाईँ बागलुङको महिला इन्चार्ज, पार्टीको इन्चार्ज।
त्यस पछाडि पार्टी फुटिसकेपछि पनि म अहिले क्यान्सर सर्भाइभर हो।
हो, तपाईँ बिरामी पनि हुनुहुन्छ, मलाई थाहा छ।
81 सालसम्म आउँदाखेरि पनि म क्यान्सर हुने बेलासम्म म तत्कालीन अवस्थामा चाहिँ नेकपा के अरे माओवादीको चाहिँ बागलुङ जिल्लाको इन्चार्ज थिएँ र म आफ्नै ढङ्गले मेरो भूमिका निभाइरहेको छु, काम गरिरहेको छु। त्यो त सबै साथीहरूले देख्नु भएको छ नि। तर पनि विरोध किन, तर होइन, तर विरोध हो, मैले त्यही भन्दैछु।
तर भनिदिँदा के भन्छन्? पार्टीकै मान्छेले भनिदिन्छन्, फेरि पार्टीकै मान्छेले भनिदिन्छन्।
तर विरोध किन गर्नुहुन्छ भन्दा उहाँहरूको बुझाइलाई मैले सम्मान गर्दै के भन्छु भने हाम्रो समाज पनि पितृसत्तात्मक सामन्ती सोचबाट अहिले पनि ग्रसित छ र यो हामी सधैँ लड्नुपर्छ, लडिराख्नुपर्छ।
सबभन्दा बढी कमेन्ट लेख्ने पार्टीकै कार्यकर्ता छन्।
नम्बर 1। म नम्बर 2 के भन्न चाहन्छु भने यदि साँच्चै महिलाले उहाँ उषाकला राईजीले भने जस्तै यदि महिलाले राजनीति गर्ने होइन भनेदेखि कोही छोरी, कोही आमा, कोही श्रीमती, कोही यहाँ भान्जी भनेर नै आएको थियो कि न्युजमा, कोही भान्जी होइन, अनि भान्जी फलाना फलाना भान्जी भन्ने आएको थियो।
विमल निधिको कङ्ग्रेस नेताको उहाँको भान्जी अनि पूर्व राष्ट्रपतिको छोरा सबैको नाम छ।
त्यो अब यस्तो यस्तो सबै अथवा ससुरा अथवा दाई बाउ यस्तो पर्छ भनिसकेपछि हो अब राजनीति गर्न भएन।
अनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको छोरा प्राध्यापक डाक्टर चन्द्रमोहन यादव, होइन, बुद्धिमान तामाङको श्रीमती सरस्वती लामा, थुप्रैको नाम छ।
परिवारबाट एकजना पुरुषले गर्न पर्यो, त्यहाँ गर्न भएन, अर्को राजनीति गर्न भएन भनेर पार्टीहरूले, सबै ठुला पार्टीहरूले विधान चेन्ज गर्नु पर्यो।
अनि अनि कङ्ग्रेस पार्टी सभापति गगन थापाको ससुरा अर्जुन नरसिंह केसी,
होइन, विधान चेन्ज गर्नु पर्यो। नम्बर 2 सुन्नुहोस्, म भन्छु, नम्बर 2 विधान चेन्ज गरेर महिला आउनु भएन।
लु भन्नुहोस्, भन्नुहोस् त।
नम्बर 2।
हो,
नम्बर 3 के गर्न भएन भनेदेखि सबैलाई पार्टीका लिडरहरू श्रीमान श्रीमती हिँडेका छन् भने पनि नीति त एउटै लागू हुन पर्यो नि। 64देखि अहिलेसम्म 82सम्म आउँदाखेरि चाहिँ सबै हामी श्रीमती भनेर कोहीलाई चाहिँ राम्रै हुने, कोहीलाई नराम्रै हुने, खेद्न पर्ने भएन।
हेर्नु त, श्रीमती भन्दा खेदमा पर्नु भएको छ तपाईँहरू, खेदमा पर्नु भएको छ, उल्ली बिल्ली पारिरहेछन्, व्यङ्ग्य गरिरहेछन्।
नीति एउटै हुनु पर्यो, सबका लागि नीति एउटै हुनु पर्यो। मैले मेरो पार्टीको पनि कुरा गर्दैछु, सबैको लागि नीति एउटै हुनु पर्यो।
अनि हो,
त्यसपछि कि श्रीमतीहरू कोही पनि महिलाहरू कुनै पनि नाता पाता पर्छ त्यही भएर यो राजनीतिमा लाउनु भएन, पार्टीमा नै लाउनु भएन, पार्टीमा नै आउँछ। पार्टीमा लगाइसकेपछि योगदान गरिसकेपछि त त्यसको प्रतिफल त जसले पनि त जान पाए हुँदो, हुन पाए हुँदो, मैले नि यति योगदान गरेको छु, यति गरेको छु भन्ने त सबैको हुन्छ नि, त्यो त स्वाभाविक हुन्छ नि।
त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो।
अनि त्यो अब त्यो छ भनेपछि त अनि हुन हजुर
पार्टीमा लागेपछि मान्छेले पदको आशा त गर्छ। भने सबभन्दा विरोधी तपाईँको माओवादी अहिलेको बनेको नेपाली कम्युनिस्ट पार्टीभित्र नै आलोचना तपाईँको भइरहेछ।
हो
कसैले मुस्लिमको महिला खोइ भनिरहेछन्, कसैले थारूको महिला खोइ भनिरहेछन्, कसैले के महिला खोइ भनिरहेछन्।
होइन हुनुहुन्छ,
यदि बलावती शर्मालाई क्रस गरेर थारूको महिला राखिदिएको भए के फरक पर्थ्यो भनेर मलाई प्रश्न सोधे।
होइन होइन थारू महिला त हुनुहुन्छ, निराशा चौधरी हुनुहुन्छ हाम्रो, होइन हुनु भएको छ।
अनि होइन, अरू पनि छन्, मैले एउटा दृष्टान्त मात्रै पेस गरेको।
तर फेरि के हो भनेदेखि म त खसारे क्लस्टरबाट हो नि त, खसारे क्लस्टर, किनभने क्लस्टरमा पनि त कति प्रतिशत खसारेको 33, अनि म के अरे जनजातिको 28, अनि 18 मधेसीको, 15 दलितको, यस्तो जुन खालको क्लस्टर छ नि त, त्यो क्लस्टर अनुसार त सबै आउनु भएको छ नि त, आउनु भएको छ नि त।
छ, सबैको छ।
म त थारूको क्लस्टर खान गएको छैन, दलितको खान गएको छैन, अथवा जनजातिको कसैको क्लस्टरबाट होइन नि त, म त खस आर्य क्लस्टर
भनेपछि देवेन्द्र पौडेलको श्रीमती होइन कि बलावती शर्मा आफै सक्षम हो?
आफै आफै सक्षम हो।
म तपाईँसँग आउँछु एकछिन।
त्यसकारण चाहिँ यो कुरा मैले यहीँबाट भन्न चाहन्छु, जसले देवेन्द्र पौडेलको श्रीमती भनेर जसरी आलोचना गरिराख्नु भएको छ, मैले उहाँहरूलाई सम्मान गर्दै के भन्न चाहन्छु भनेदेखि पार्टीमा एउटै नीतिविधि बनाऊ सबैलाई, नम्बर 1।
ल भन्नुहोस् त।
नम्बर 2, राजनीति महिलाले गर्न भएन कि ना कि छोरी कि श्रीमती के कि अब आमा कि केही न केही नातापाता त कोही न कोही महिला त पर्छ पर्छ नि त, त्यो बनाउनु भएन। पार्टीमा एकजनाले मात्रै राजनीति गर्ने भन्न पर्यो होइन, त्यो नीति बनाउनु पर्यो नम्बर 2। नम्बर 3 चाहिँ सबैजनाले आफूले राजनीति गरिसकेपछि जे प्रतिफल पाउनको लागि भन्नुभएको छ, मेरो पनि त अधिकारको कुरा होला नि त। बलावती शर्माको नि
म आउँछु तपाईँसँग, अरू पनि प्रश्न छ। रिना केसीज्यू, के भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भेल आयो नि, त्यहाँ कोही पनि श्रीमान श्रीमती परेन, देख्यौ हामी हो नयाँ भने।
अब जरा पनि छैन। फेरि
पुरानो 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 स्वभाव हट्दैन, तिनीहरू त्यस्तै हुन्, बानी परेका हुन्, नयाँले गर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा कहीँ पनि श्रीमान श्रीमती भान्जा भान्जी आफन्त छोराछोरी नातावाद आफन्तवाद कोही पनि छैनन् रे।
कति वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टी खुलेका कति वर्ष भयो? राष्ट्रिय स्वतन्त्र पार्टी खुलेका कति वर्ष भयो?
लु भन्नुहोस् त, 79मा
79मा न जरा छ, न फेद छ, न सिद्धान्त छ, न विचार छ।
दुइटै ल्याइदियो झन्डै, जनताले मत हाले, के गर्ने?
ल्यायो यो भेल बाढीमा अब कसका कारणले यो खुल्दै जाला, बिस्तारै खुल्छ। किन आयो, के कारणले आयो, किन हिजो भदौ 23 र 24 को घटना घट्यो र त्यसपछि कसरी सरकार निर्माण भयो, कसको संलग्नता भयो र किन भयो भने त बिस्तारै खुल्दै जान्छ नि त। त्यो खुल्दै गइसकेपछि यो सिद्धान्तविहीन पार्टीहरूसँग यो नेपाली काङ्ग्रेसको तुलना हुँदैन। नेपाली काङ्ग्रेसको 80-85 वर्षको इतिहास छ।
तर उनीहरूले के भने, हाम्रो सिद्धान्त छ, हाम्रो सिद्धान्त छ, काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तै छैनन्।
बिल्कुल गलत हो, बिल्कुल गलत हो।
तिनीहरू त उस्तै पऱ्यो भने अस्ति फागुन 21 को निर्वाचनमा दबाब नपरेको भए एउटै चुनाव चिन्ह लिएर लड्थे, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस।
हामी 5 महिना 6 महिना
त्यो त अवसर र मौका नपाएर गगन थापाले विशेष महाधिवेशनको आयोजना गरेको हुनाले सबै एक एक भएर लड्न बाध्य भएका हुन्। त्यसको नीति पनि छैन, विचार पनि छैन भने हो।
त्यो चाहिँ अब त्यो पार्टीको कुरो भयो, त्यो पार्टीको कुरो हो, पार्टीले निर्णय गरेको।
त्यसकारण त्यहाँ आफन्तवाद, कृपावाद लाग्छ, पैसावाद पनि लाग्छ।
यो विषयमा चाहिँ गठबन्धनको खिलाफमा चाहिँ म पनि थिएँ, गठबन्धन गर्नुहुन्न भन्ने कुरो म अहिले पनि सोलुमा भोगेको थिएँ।
अर्काको पार्टीमा चुनाव चिन्हमा भोट हाल्न मन लाग्दैन।
हुँदैन, आफ्नो क्याडरलाई आफ्ना भोटरलाई अर्को पार्टीमा भोट हाल्न लगाएपछि त्यसको बानी बिग्रिन्छ, त्यो गर्नुहुन्न। अहिले
ए त्यही भएर 79मा बलबहादुर केसी धोका खानु भएको छैन, त्यही भएर हो।
धोका खाएको छ, हामीले धोका खाएको छ, त्यस कारणले त्यो गर्नु हुँदैन थियो। अहिले जे भयो त्यो ठिक भएको छ। आफ्नो मतदाता त आफूसँग रह्यो नि, त्यसकारण हामीले जित्न पनि सहज भयो। सोलुमा हामीले जित्यौँ पनि, परिणाम पनि ल्यायौँ।
यस्तो बेगमा पनि
यस्तो भेगमा पनि पार्टी एक भयो, पार्टी एक भयो, त्यसको बारेमा म अहिले कुरा गर्न चाहन्नँ।
ओखलढुङ्गामा घन्टी बजायो। मैले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले के प्रतिक्रिया दियो भने तिनीहरूको मती कहिले पनि सुध्रिँदैन।
केही हदसम्म मलाई जुन थाहा छ होइन, केही व्यक्तिको नाउँमा होला भन्नुभयो होला, केही व्यक्तिले पार्टीभित्र केही फट्याइ भएको होला, नभएको म भन्दिनँ, तर समग्र पार्टीलाई, पार्टीको सिद्धान्तलाई, पार्टीको विचारलाई, पार्टीको एजेन्डालाई चाहिँ भन्न मिल्दैन।
देख्नुभयो, तपाईँहरूकै फोटो राखेर उनीहरूले त्यसरी चाहिँ स्ट्याटस लेखिरहेछन्।
नेपालको सबैभन्दा ठुलो शक्तिशाली पार्टी हो नेपाली काङ्ग्रेस। यद्यपि अहिले विपक्षीमा छ र भोलि गएर हामी संविधानको कुरा, राष्ट्रिय हितका कुरामा हामी आवाज उठाउँछौँ। त्यसकारण यो राष्ट्र प्रजातन्त्र पार्टी आयो भनेर हामी डराएका छैनौँ,
तपाईँले केसीज्यू, तपाईँले जेनजीको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ कसरी?
गर्छौँ। किन नगर्ने? हिजोदेखि गरेको छ। नेपाली काङ्ग्रेसमा हिजो युथ थिएनन्। आज मलाई बलबहादुर केसीको श्रीमती भन्दै हुनुहुन्छ तपाईँ।
आजको दिन
बलबहादुर केसी कति वर्षको उमेरमा यो उसमा 48 सालमा चुनाव जित्नुभएको?
हो।
उहाँको त सानै उमेरमा आउनुभयो।
मैले त स्कुलमै त रेडियो नेपालमा नाम सुन्थेँ।
2036 सालको जनआन्दोलनमा उहाँ जेनजीमै हुनुहुन्थ्यो त।
हो।
हिजो पनि जेनजीले मुभमेन्ट गरेको। म हिजो 47 सालमा 46 सालको जनआन्दोलनमा भाग लिँदा 19 वर्षको थिएँ। आज र हिजोमा के फरक छ? हिजो म पञ्चायतका विरुद्धमा लडेको थिएँ, देशमा बहुदलीय व्यवस्था स्थापना गर्नुपर्छ भनेर म लडेको मान्छे हो। आज र हिजोमा मैले फरक पाएको छैन। आज जुन आन्दोलन तपाईँहरूले जेनजी जेनजी भन्नुभएको छ, उहाँहरूले गलत कुरा उठाउनु भएको थिएन, भ्रष्टाचार र सुशासनका लागि कुरा उठाउनु भएको थियो, राम्रो थियो त्यो एजेन्डा।
एजेन्डा त राम्रै थियो। अनि
यद्यपि राम्रो हुँदा हुँदा पनि सहज परिस्थितिमा थियो, डेमोक्रेसी मुलुकमा आइसकेको थियो। डेमोक्रेसी आइसकेपछि सहज परिस्थितिमा सबैलाई घेराबन्दी गर्न सहज हुन्छ। हिजोको जस्तो पञ्चायत 46 सालभन्दा अगाडिको अवस्था थिएन। हिजो त हाम्रा 46 सालभन्दा अगाडिका धेरै योद्धाहरू त शहीद हुनुभएको छ नि त, आज त्यो छैन।
तर युवाले के भने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन शेरबहादुर देउवाको पार्टीले जेनजीको भावनाको प्रतिनिधित्व गर्न सक्दैनन्, तिनीहरू सबै एउटै हुन्, सोलो डोलोमा तिनीहरू सबै एउटै हुन् भने त्यही भन्दैछन्।
त्यो गलत हो। अहिले पनि त हाम्रो नयाँ 106 जना त नयाँ दिनुभएको छ।
अनि
हामी समानुपातिकमा आउनुभएका सबै नयाँ छौँ। 30 वर्षको भूतले खाजा खाने बेला डेफिनेटली हो, खानाका लागि होइन, तर हाम्रा एजेन्डा सही छन्, हामी ती एजेन्डा उठाउँछौँ।
भूतले खाजा खाने समय पर्यो, अनि के गर्नु? अनि अनि
हिजो पनि उठाएका थियौँ, आज पनि उठाउँछौँ, भोलि पनि उठाउँछौँ। आज सर्वस्व जिते भएर हामी डराएका पनि छैनौँ, डराएका छैनौँ है।
होइन त सबै भाइ बहिना देख्नुभयो, सबै तपाईँसँग अब संसदमा सबै भाइ बहिना छन्, छोराछोरी छन्,
छन्, सिनियर पनि होलान्, सिनियर पनि छन्, छैनन्, हाम्रा पनि छन्।
थोरै छन्, थोरै छन्, यसपटक धेरै कम छन्, विगतका तुलनामा धेरै कम छन्।
तर ती कुन ब्याकग्राउन्डबाट कसरी आएका छन्, पढ्दैमा हुन्छ, राजनीति गर्नलाई पढ्न पर्दैन, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस् तपाईँहरूले।
अनि पढेकै छन् नि, कोही कानुनबाट आएका छन्, कोही वकिलबाट आएका छन्, कोही इन्जिनियरबाट आएका छन्, कोही डक्टर, कोही मेडिकल डक्टरबाट आएका छन्, कोही पत्रकारिताबाट आएका छन्, हरेक क्षेत्रबाट जान्नेले गर्ने भनेर आइरहेछन्।
पढ्दैमा हुँदैन, पिएचडी राजनीतिको मापदण्ड होइन, पिएचडीको मापदण्ड होइन। जुनसुकै क्षेत्र, हरेक क्षेत्रबाट आएका होलान्, त्यसमा हामी छैनौँ।
अनि
तर पब्लिक, अहिले पब्लिकले देखाएका छन्, उम्मेदवारले चिनेका छन्, कसलाई भोट देऊ भनेर गाउँमा गएर सोध्नुहोस् त।
बालेन शाहलाई भोट दिउँ, रवि लामिछानेलाई भोट दिउँ, बालेन शाहलाई भोट दिउँ, रवि लामिछानेलाई भोट दिउँ, घन्टीलाई भोट दिउँ।
बालेन शाहले पब्लिक कन्ट्याक्ट गर्नु भएको छ? के को हुइयामा भोट दिनुभयो? होइन, हुइयामा भोट दिएर हुन्छ? भोलि विकासको कुरा छैन। आज यहाँ विकास गरेर पनि चुनाव हारेका छन्,
अब समानुपातिक विकास हुन्छ भनेर बालेन शाहले बोलिसके। अब शक्तिको आधारमा बजेट कहीँ पनि जाँदैन, अब आवश्यकताको आधारमा सिद्धान्तमा बजेट जान्छ।
बोल्दैमा त हुँदैन। बजेटै देशमा सीमित साधन र स्रोत छ मुलुकमा जति छ, त्यो त अब बजेट त जाने कुरो त निरन्तर भइरहेछ।
अनि जति जान्छ जति जान्छ अनि बन्छ भने के लाग्छ मान्यज्यू?
त्यसो भए बजेटै जाँदैन भने उहाँले गर्नुहुन्छ के?
देशै बन्छ भने, होइन, देशै बन्छ भने दिउँ न साथ, देशै बनोस् न।
विकास सुन्नुहोस् न, जिल्लामा समानुपातिको आधारमा बजेट जाँदैन भने जिल्लामा समानुपातिक रूपमा 77 जिल्लामा बजेट जाँदैन, उहाँ के गर्न आउनु भएको छ?
अनि
के गर्न आउनु भएको छ? म हाँसेको हेर्न आउनु भएको छ?
पखौँ न,
नेपाल हाँसेको हेर्न?
उहाँले नेपाल हाँसेको देख्न चाहन्छु भन्नुभएको छ।
त्यत्तिकै हाँस्छ नेपाल? अनि के कारणले हाँस्छ?
हाँस्यो
के कारणले हाँस्छ?
भन्दा खुसी हौ न, के फरक पर्छ र देश बन्छ भनेदेखि।
के कारणले हाँस्छ? सेतो हात्ती देखेर त हाँसिँदैन होला नेपाल, सेतो हात्ती देखेर त हाँस्दैन होला।
गगन थापालाई पत्याएनन्, गगन थापालाई पत्याएनन्, के गर्ने?
न एकचोटि चुनाव हार्दैमा पत्याउने र नपत्याउनेको कुरा नगर्नु।
अनि केपी ओलीलाई पत्याएनन्। ओ प्रचण्ड रुकुम पूर्व गएर पुग्नु पर्यो, भाग्दै भाग्दै भाग्दै।
एकचोटि चुनाव हार्दैमा चुनाव हिजो 64 सालमा पनि हामी दोस्रो भएको थियो।
अनि
नेपाली काङ्ग्रेस 64 सालमा पनि दोस्रो भएको थियो, दोस्रो भएको थियो।
हो माओवादीले प्रत्यक्ष 120 सिट जितेको थियो,
70 सालमा उठेको पार्टी हो, 70 सालमा उठेको पार्टी हो, 74 सालमा एमाले पनि उठेको थियो।
अब उठ्दैन भन्छन्,
त्यस उठ्छ। यो सङ्गठन हो, सङ्गठन हामीले घर घर गएर गरेका छौँ।
उठ्छ।
हुइयाको भरमा, स्यालको हुइया जस्तो गरेर यसरी हल्लिएका भरमा भोट दिएको छैन मान्छेले।
बालेन रविले कायापलट गरिदियो भने उठ्दैन भन्छन्,
कायापलट त यो नेपाल हो, हामीले पनि नेपाललाई बुझेको छ, नेपालको साधन र स्रोत बुझेको छ के छ भनेर।
देश बनाइदियो भने। अनि
त्यसकारण कसैले यो एक दिनमै एक रातमै कायापलट गर्छु भनेर कल्पना गर्छ भने त्यो दिवा सपना मात्रै हो, यो बेकारका कुरा हुन्। जो चोर त्यसको ठुलो स्वर हो। अहिले मैले बुझेको जो चोर त्यसको ठुलो स्वर।
होइन, बन्देऊ न, मुलुक बन्दोस् न, के फरक पर्छ र? राम्रो गऱ्यो भने त गरौँ न त।
राम्रो गरे त हामी सपोर्ट गरिदिएछौँ त, राम्रो गरे भने त सपोर्ट गर्छौँ विकासका निम्ति, विकासका लागि होइन।
बन्ने त नेपालै बन्ने हो, बन्ने त नेपालै बन्ने हो, भारत र पाकिस्तान बन्ने होइन। बन्यो भने ठिकै छ, होइन?
विकास भने तपाईँले गरे पनि विकास हो, मैले गरे पनि विकास हो, उहाँले गरे पनि विकास हो, उहाँले गरे पनि विकास हो।
बनेन भने हो विकास हो।
विकासका एजेन्डामा कसैले दुमत छैन।
भनेपछि तपाईँले जेएनजीको भावना प्रतिनिधित्व गर्नुहुन्छ
तर विकासको बजेट जाँदैन भनेर जुन प्रश्न गर्दै हुनुहुन्छ त्यो गलत हो, त्यो चाहिँ गलत हो।
हो। भनेपछि तपाईँ जेएनजीको भनेपछि तपाईँले जेएनजीको भावना प्रतिनिधित्व गर्नुहुन्छ।
हुन्छ कि सुशासनको कुरोमा कसले नाइ भनेको छ, भ्रष्टाचारको कुरामा कसले नाइ भनेको छ?
संसदमा के कुरा उठाउनुहुन्छ?
उठाउँछौँ हामी, संविधानका कुरा उठाउँछौँ, कानुनका कुरा उठाउँछौँ।
के के को? अनि
हामी कानुन बनाउने ठाउँमा छौँ। कानुन सँगसँगै यद्यपि कानुन बनाउने ठाउँ हो प्रतिनिधि सभा भनेको, तर परम्परादेखि चल्दै के आएको छ भने कानुनलाई सँगसँगै विकाससँग जोडेर लानुपर्छ। कानुन र विकासलाई सँगसँगै जोडेर लानु भएन भने कसरी त्यत्तिकै विकास हुन्छ मुलुकमा? नीतिगत रूपमा विकासका लागि एजेन्डाहरू तय गर्नु पर्दैन। त्यो एजेन्डा तय गर्दाखेरि 77 जिल्लामा विकास हुन्छ भने हजुर
तपाईँले पढ्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र पढ्नु भएन, अनि छ त कुरो हुन।
पढेको छु मैले, छ त हेर्न बाँकी छ।
अनि
आजै मैले ओहो गरिहाल्छन् भनेर गर्नु पर्दैन। हिजो नै उनीहरूले पनि त्यही समाजवाद उन्मुख भनेका छन्, हामीले पनि त्यही समाजवाद उन्मुख भनिएको छ, उनीहरू पनि त्यही कार्यक्रम लिएर गएका छन्। आखिर गर्ने त विकासै होला नि त।
त्यही उन्नत लोकतन्त्र भनेका छन्, काङ्ग्रेसले पनि त्यही भन्छ, उनीहरूले पनि त्यही भनेका छन्।
उन्नत लोकतन्त्र भनेका छन् भनी हामीले हेर्न पर्खर हेर्न त बाँकी छ त, पर्खर हेर्न
तर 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 सामाजिक सञ्जालले के लेखे, तर सामाजिक सञ्जालले के लेखिरहेछन् भन्दाखेरि रिना उप्रेती केसीहरूले भाइ बहिनीसँग कसरी एजेन्डा उठाउला नि हेरौँला भनिरहेछन्, छोराछोरीसँग कसरी उठाउलान्?
उठाउँछौँ नि, हामी उठाउँछौँ नि, किन नउठाउने?
अनि 27 वर्षका छन्, 26 वर्षका छन्, 30 वर्षका छन्, अनि
बाउ आमाले सिकाएर छोराछोरी भएका हुन्, बाउ आमाले सिकाएर, सुन्नुहोस् न, बाउ आमाले सिकाएर छोराछोरी भएका हुन्। बाउ आमाले यो देशमा प्रजातन्त्र 46 सालदेखि यो बेलासम्म ल्याइदिएका थिए र आज त्यो सामाजिक सञ्जालमा लेख्न पाउनु भएको छ, भन्न पाउनु भएको छ, बोल्न पाउनु भएको छ। बाबुआमाले नलाइदिएको भए कहाँबाट बोल्नुहुन्थ्यो उहाँहरू?
जानेका मान्छे आएका छन्, काँचै जानेका र बुझेका मान्छे आएका छन्, काँचै खान्छन् भनिरहेछन्।
कहाँबाट बोल्नुहुन्थ्यो? हामी पनि हेर्छौँ नि त, ऊ त टाइम छ त, टाइम छ, सक्छौँ, भइहाल्छ।
सक्नुहुन्छ? सक्नुहुन्छ? फेरि छलफल भइहाल्छ। अनि उषाकला राईज्यू, ओली केपी ओलीको कारणले गर्दाखेरि यो अवस्था आयो,
हजुर, होइन, त्यस्तो कुरा होइन।
त्यो भन्छन्।
कहिलेकाहीँ चाहिँ के भनेदेखि यो अहिलेको परिस्थिति भनेको चाहिँ हावा हुन्डरीबाट आएको एउटा परिणाम हो।
जनताको जनमत होइन,
जनताको जनमतलाई त हामी स्वीकार गर्छौँ, ठिक छ।
भोट त जनताले दिएका हुन् त। अनि
हावा राजनीतिमा पनि मौसम मात्रै परिवर्तन होइन कि राजनीतिक मौसम पनि कहिलेकाहीँ परिवर्तन हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि देशमा ठुलो एउटा राजनीतिक हावा हुन्डरी आयो र जसको यो अहिलेको स्थिति भनेको यो परिणाम हो भनेर म भन्न चाहन्छु। र जे कुरा परिणाम आएको छ त्यसको हामी हार्दिक स्वागत गर्दछौँ र हामी हारे पनि जिते पनि हामी चाहिँ फुटपाथमा जनताको बिचमै काम गर्ने हो। हामी एउटा लामो लक्ष्य लिएर अगाडि बढेको पार्टी हो। राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र मुलुकको विकास र समृद्धि, यी पाँचवटा कुरा हाम्रा मूल मन्त्र हुन्। यस कारणले गर्दाखेरि यो कामको लागि त निरन्तर हामी काम नै गर्छौँ र हामी के चाहन्छौँ भनेदेखि
होइन, तपाईँले काम गरेको भएदेखि खोटाङमा एमाले माटोमुनि हुन्थ्यो?
काम गरिराखेका छौँ, काम माटोमुनि छैन,
माटोमुनि छ, खोटाङमा माटोमुनि छ,
माटोमुनि छैन। तपाईँले भने जस्तो एउटा तपाईँले यो के भने अलिकति यो यसरी यो नि सुनिलजी, म के भन्छु भनेदेखि नि यो नेगेटिभ चाहिँ कुराबाट मात्रै बायस हुने गरेर होइन।
ठ्याक्कै माटोमुनि छ होइन? श्रम शक्ति पार्टीले जितेको होइन माटो चुनाव चिन्हले। अनि हो होइन, चुनाव चिन्ह त माटै हो नि त।
तपाईँले पनि यो मान्छेलाई यो पत्रकारहरूको अहिले चलनै रह्यो कि बढी प्लिड गर्ने, नेगेटिभ कुराबाट बढी
अनि
नेगेटिभ कुराबाट
बायस बनाउन खोज्ने, त्यस्तो सन्देश नदिउँ, त्यस्तो सन्देश नदिउँ।
तर यथार्थ त्यही हो, खोटाङमा एमाले हारेकै हो, श्रम शक्ति पार्टी जितेकै हो।
नयाँ आउने जो छोराछोरीहरू छन् होइन, तपाईँले भन्नुहुँदै थियो नि पत्रकारहरू, कलाकारहरू अब माननीय बनेका छन्, अब मन्त्री बन्छन् र प्रधानमन्त्री पनि बन्छन्।
अनि हो सब गएका छन्।
कलाकारहरूले, पत्रकारहरूले देश कसरी चलाउँछन्, वेट एन्ड सी, हेर्नु त बाँकी नै छ।
हेर्नुहोस् न, राम्रै भयो भने त स्वीकार्नु पर्यो नि त।
तर सबैभन्दा सुनिलजी, म एउटा इम्पोर्टेन्ट कुरा भन्छु, के हो भनेदेखि आन्तरिक हाम्रो राजनीति त यो चलि नै रहन्छ र चुनाव अथवा राजनीति यी चिजहरू भन्ने कुरा चलिरहने कुरा हो र यो चाहिँ अस्थायी चिज हो।
ल भन्नुहोस्।
जहिले सुके पनि चाहिँ स्थायी भन्ने कुरा चाहिँ जनता र देश नै हो। यस कारणले गर्दाखेरि देशलाई पहिलो प्राथमिकता दिउँ, राष्ट्र।
बानी मैले
त्यसैले म भन्दैछु, त्यसैले राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, विकास र समृद्धि पाँचवटा कुरा ध्यानमा राखेर अबको सरकारले काम गरोस्।
होइन, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानलाई अझ उचाइमा पुर्याओस्।
तपाईँको मैले माने तपाईँहरूको पार्टीमा यहाँनिर कुरा जोड्छु, तपाईँहरूको पार्टीमा पनि कोमल पनि छिरेका हुन्, हामीलाई पनि थाहा छ।
नेपालको विकास र समृद्धि गरोस्। नेकपा एमालेको तर्फबाट पूर्ण रूपमा हामी साथ दिन तयार छौँ, पूर्ण रूपमा हामी साथ दिन तयार छौँ। होइन, यसरी के भन्छ
अनि रघुजित पन्तले के भनेका थिए त्यो पनि थाहा छ। अनि
व्यक्तिलाई चाहिँ यसरी नजरअन्दाज नगरौँ। तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, सबैको एउटा डिग्निटी, सबैको आफ्नो आइडेन्टिटी।
अनि कस्ता कस्ता पात्र छिर्छन् भन्न खोजेँ क्या मैले चाहिँ, दृष्टान्त मात्रै व्यक्तिको पात्रको मैले उदाहरण दिएको।
उहाँ त एउटा सक्षम मान्छे हो नि, सक्षम व्यक्तिको बारेमा यसरी तल्लो तहबाट चाहिँ तपाईँले प्रश्न नगर्नुहोस् न।
त्यसो रघुजित पन्तलाई सम्झाउनुहोस् त, किन नसम्झा तपाईँले?
रघुजित पन्त भनेको एउटा वरिष्ठ नेता हो, कोमल ओली भनेको वरिष्ठ चाहिँ के भनेदेखि कलाकार पनि हो, गायिका पनि हो, राजनीतिज्ञ पनि हो।
गायिका हो।
उहाँ एउटा महिला हो, एउटा सङ्घर्षशील महिला हो, उहाँको बारेमा यसरी टिप्पणी नगरौँ।
पत्रकार पनि हो कि?
अब म के भन्छु भने सुन्नुहोस्, र म के कुरा गर्न चाहन्छु भनेदेखि
मैले गरे होइन, तपाईँको नेताले गरेको। तपाईँको नेताको अर्को टिप्पणी पनि सुन्नुहोस्, सुरेन्द्र पाण्डेको टिप्पणी सुन्नुहोस् कि केपी ओलीकै नेतृत्वमा पार्टी रह्यो भने अब स्कुटर हुन्छ रे, दुईजना मात्रै चढ्ने, दुई सिटे।
यो त उहाँको गैर जिम्मेवारी कुरा नै मलाई लाग्छ होइन।
यत्रो नेताले भनेको कुरा गैर जिम्मेवारी हुन्छ।
ठुलो नेता सानो नेता कुरा छाडिदिनुहोस्।
अनि
अबको जमानामा नि, अबको जमानामा सबैको होइन मान्छे यति चेतनशील भइसके, कुनै न कुनै तपस्या गरेर सङ्घर्ष गरेर होइन लाखौँ लाख कार्यकर्ताहरूको पार्टी नेकपा एमाले हो र त्यो लाखौँ लाख नेताहरू त्यहाँभित्र हुनुहुन्छ, हजारौँ पर्फेक्ट नेताहरू हुनुहुन्छ, यो देशको प्रधानमन्त्री मन्त्री बन्न सक्ने धेरै मान्छे हुनुहुन्छ है।
ओ
त जो चाहिँ यो कुरा यहाँले ल्याइराख्नु भएको छ होइन, त्यो हाम्रो आन्तरिक पार्टीका विषयहरू पनि छन्। र एउटा कुरा चाहिँ म सिरियस कुरा के उठाउन चाहन्छु भनेदेखि हेर्नुहोस् है, नकारात्मक कुरा नबाडौँ, नकारात्मक आलोचना यो नचाहिँदो कुराहरू नगरौँ। हामीले आजसम्म होइन,
म कुरा काटेँ। अनि हामीलाई नकारात्मक टिप्पणी उठाउन के अरे प्रश्न गर्नको लागि पार्टीहरूले पनि त्यो स्थान नदिउन्, त्यो पनि तपाईँले भन्नुपर्छ। अनि
आजसम्म आजको दिन ल्याउनको लागि, आजको परिस्थिति ल्याउनको लागि मान्छेहरू काल कोठरीका रातहरू होइन, एक वर्ष दुई वर्ष होइन, केपी ओलीकै हिसाबमा भन्नुहुन्छ भने 14-14 वर्ष चाहिँ जेल बस्नुभएको यातनामा चाहिँ पर्नुभएको व्यक्तित्व हो। त्यस्तै गरेर धेरै नेताहरू जेल नेल होइन, हजारौँ चाहिँ तपाईँको चाहिँ यहाँ शहीदको रगत बगेर यो सङ्घीय लोकतन्त्र गणतन्त्रसम्मको यात्रा आइपुग्दाखेरि होइन त।
माने
अनि यो काठमाडौँको चाहिँ यतिको रमणीय सहर र गाउँ गाउँमा बाटो पुर्याउनको लागि
त्यही कारणले पनि त्यसकारण तपाईँ पनि सांसद बन्नुभयो, प्रदेशको सांसद बन्नुभयो, केपी ओली कतिपटक प्रधानमन्त्री मन्त्री बन्नुभयो, त्यही कारण त हो नि। त्यो सङ्घर्ष नगरेको भए हुँदैन थियो, कुरो त्यही त हो नि, सङ्घर्षको प्रतिफल हो।
म फेरि भन्छु है सुनिलजी, म अर्को प्रश्न फेरि के अरे म यहाँको जवाब एउटा म राम्रो महत्त्वपूर्ण कुरा उठाउँछु है।
लु भन्नुहोस्। ल
समानुपातिकको कुरा पनि के हो भने नि, भागभन्डा लगाएर बाँडेर खाने चिज होइन समानुपातिक।
मैले भनिहालेँ नि, मैले पढेर सुनाइदिइसकेँ त।
समानुपातिक भनेको चिज चाहिँ नि, समानुपातिक भनेको तपाईँको चाहिँ संसद र चाहिँ तपाईँको संसदभित्र र सरकारमा होइन, त्यो पार्टीको सदस्य गएर खेल्ने भूमिकामा उसको दक्षता हेरेर पार्टीले सदस्यहरूलाई रिकमेन्ड गर्ने चिज हो, त्यहाँ भूमिका खेल्न पठाउने चिज हो, त्यो बाँडेर खाने चिज होइन के यो।
अनि पठाउने हो। अनि पुरो मान्नेछु, तपाईँलाई फेरि भनिदिउँ, के बोल्छन् हामीले सुनेका छौँ, लेखेको कुरा के लेखेकै कुरा के बोले पनि सुनेका छौँ, होइन, लेखेकै कुरा के बोले पनि सुनेका छौँ।
र अर्को कुरा मैले अघि
अनि संसदमा कतिपटक बोले भने पनि हामीलाई थाहा छ, रेकर्ड हुन्छ हामीसँग त, राम्रै पठाउँ भन्न खोजेको हो क्या।
जस्तो अर्को कुरा के भनेदेखि राजनीतिमा हामीले राजनीतिमा सामाजिक रूपमा पनि होइन सुसंस्कारको बाटो लियौँ, संस्कार छाड्न थाल्यौँ, हामीले संस्कार छाड्न थाल्यौँ, संस्कारमाथि प्रहार भइरहेको छ है।
अनि अनि
किन भन्नुहुन्छ भने जस्तो अहिले चाहिँ हाम्रो नेताहरूको बारेमा तपाईँले कुरा उठाउनु भयो नि, केपी ओली, सुरेन्द्र पाण्डे अथवा फलाना फलानाको नेता अथवा फलाना होइन उषा होइन सम्मान को को हुन सक्नुहुन्छ क्या।
हो
तर के हो भनेदेखि हामीले योगदानलाई बिर्सिने हो भनेदेखि, हामीले बुढो हो यो त बुढो भयो भनेर चाहिँ के भनेदेखि उमेरको हिसाबबाट मात्रै हेरेर नयाँ चाहियो है भन्ने नाममा विचार चाहिँ एकदमै चाहिँ के भनेदेखि कुलङ्गार छ, विचार चाहिँ जहिलेसुकै पनि प्रदूषित छ, विचार चाहिँ उसको विचारै भाइलोटेड छ। त्यस्तो व्यक्तिलाई राष्ट्रिय जिम्मा दिने हो भनेदेखि कतै देश त फसाउँदैन, देश त फस्दैन भन्ने चाहिँ प्रश्न यहाँ उठिसक्यो
अब यो कुराकानी तपाईँले गर्नुभयो, मैले सामाजिक सञ्जालमा हाल्छु, तिम्रै पार्टी अध्यक्षलाई फर्केर हेर न भनेर जवाफ दिन्छन् मलाई नि, केपी ओली कस्ता छन् भन्छन्। अनि
होइन। केपी ओलीको आवश्यकता हाम्रो पार्टीले हामीले महसुस गर्ने हो, देशले गर्ने हो होइन।
सक्यो औचित्य, औचित्य सक्यो भनिरहेको छ।
अब चाहिँ म चाहिँ अर्कै पार्टीको भए पनि भन्छु, आरजु देउवा अथवा चाहिँ के भने शेरबहादुर देउवा अथवा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कुनै न कुनै ठाउँमा योगदान गरेर दुःख गरेर यो परिस्थिति ल्याउनका लागि लडेका व्यक्तित्वहरू हो।
माने त मैले अनि लडे त 3चोटि 4चोटि 5चोटि प्रधानमन्त्री भए, मन्त्री भए, आफन्त सबैलाई ठाउँ ठाउँमा सेटलमेन्ट पनि गरे।
त्यो त देशको आवश्यकताले त्यो निर्धारण गर्ने चिज हो नि,
अनि त्यसरी व्याख्या गर्न मिल्दैन, त्यसरी व्याख्या गर्न मिल्दैन। तपाईँ त पढेको बुझेको प्राध्यापक मान्छेले।
होइन? जो चाहिँ के भनेदेखि
अनि
र मान्छेको चाहिँ हामीले, मैले भन्दै थिएँ, सुसंस्कार हामीले बसालौँ, योगदान गरेका नेताहरूलाई
होइन, नेतृत्व उषा कला राईज्यू नेतृत्वको कमजोरीलाई पनि त प्रश्न उठान गर्नुहोस् न। अनि सधैँभरि नै हो, एकचोटि हुन्छ दुईचोटि हुन्छ, जनता लखाटेका होइन।
कमजोरीहरू मान्छेको सानोतिनो व्यक्तिगत होइन, मेरो व्यक्तिगत रूपले नै आज तपाईँसँग भन्नुपर्दाखेरि होइन, म पनि त्यस्तो विघ्न पहुँच पाएको यो राईको छोरी होइन।
लु भन्नुहोस् त।
म पनि आफ्नो ठाउँमा धेरै सङ्घर्ष दुःख गर्दै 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 राजनीतिमा निरन्तर रूपले है, खोटाङ जस्तो ठाउँमा घाँस काटेर पढेर एसएलसी गरेर आइएससी धरान हात्तीसारमा गरेर बिएससी अमृतमा गरेर एमएससीसम्म चाहिँ टियुमा गरेर त्यहाँबाट पढ्न नेदरल्यान्ड गएर फर्केर आएर निरन्तर राजनीतिमै छु त। अनि चाहिँ 9 वर्ष 10 वर्ष चाहिँ के भने प्राध्यापक भएर पढाएर फेरि गाउँमा झोला बोकेर गएर छोराछोरी च्यापेर यहाँसम्म आएको छु त।
हो, अनि तपाईँसँगै एसएलसी दिएका मान्छेहरू घाँस पनि काटिरहेको छ नि त, त्यो पनि हेर्नुपर्छ फर्केर।
दुःख गरेर आएका छन् महिलाहरूले, दुःख गरेर नेताहरू आउनुभएको छ त।
यो दुई पाट होइन, मैले गर्न खोजेको होइन, सिक्काको दुई पाटा हुन्छ।
अन्डर एस्टिमेट कसैलाई पनि गर्न मिल्दैन।
तपाईँले सङ्घर्ष गर्नुभयो, यहाँसम्म पुग्नुभयो, आज उषा कला राई बन्नुभयो, अरू उषा कला राईहरू खोटाङमै छन्। म तपाईँसँग आउँछु एकैछिन। बलवती शर्माज्यू, अब तपाईँको सङ्घर्ष तपाईँले भन्नुभयो, मान्छे भर्खर थाहा पाए, कसैले बुझ पुचाएका थिए होइन। अब तपाईँले जेएनजीको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ
गर्छु त, यहाँलाई थाहा नै होला नि।
कसरी?
जतिखेर 2072 सालमा संविधान जारी हुँदै थियो त्यतिखेर तत्कालीन अवस्थामा नेकपा माओवादीले त प्रत्यक्ष कार्यकारी बनाएको थियो नि, सुशासनको कुरा उठाएको थियो नि।
थियो
अनि त्यस पछाडि सुशासनको सँगसँगै चाहिँ सेनामा, पुलिसमा, ब्युरोक्रेसीमा चाहिँ रूपान्तरण परिवर्तन हुनुपर्छ भनेर कटुवाल काण्ड भएको हो नि 64मा आउँदाखेरि।
हो।
र संविधान जारी नै नहुने स्थितिमा
म त त्यो साँझ त्यही बालुवाटारमा थिएँ।
अल्पमत भइसकेपछि त्यो नोट अफ डिसेन्ट लेखेर संविधान जारी भएको हो नि त। त्यो अहिले जेन्जीका मुद्दा एजेन्डा के हुन्? त्यही हो नि, प्रत्यक्ष कार्यकारी हुनु पर्यो, सुशासन हुनु पर्यो, स्थायित्व हुनु पर्यो
64मा एकल प्रतिस्पर्धामा 120 सिट त प्रत्यक्षमा दिएको होइन माओवादीलाई, गरिखानु पर्यो नि त।
हो होइन? त्यतिखेर 120 सिट दिँदाखेरि पनि धनै त्यतिखेर समानुपातिका कारणले बहुमत त भएन।
अनि
फेरि पनि के हो भनेदेखि त्यो बेलामा हामीले समीक्षा गरेका छौँ, 9 महिना मात्रै तत्कालीन अवस्थामा नेकपाको अध्यक्ष, माओवादीको अध्यक्ष प्रचण्डले 9 महिनामै राजीनामा दिनुभयो कि कटुवाल काण्ड भइसकेपछि, त्यहाँ अरू दलहरूले धोका दिइसकेपछि।
अनि
त्यसपछिको अवस्थामा त कहिल्यै पनि त्यो अवसर माओवादीलाई आएन नि त, माओवादीलाई आएन।
राज्य सञ्चालनमा कमजोरी भएर हो कि?
जतिखेर आयो, तपाईँलाई म स्मरण गराउन चाहन्छु, यो सरकार जतिखेर
तर माओवादी सत्ता बाहिर छैन, प्रदेश होस् स्थानीय तह होस् अथवा सङ्घमा होस्, सत्ता बाहिर छैन।
होइन, पहिलो ठुलो दल र दोस्रो ठुलो दल भएर सत्ता चलाउने बेलामा सुन्नु न, पहिलो ठुलो दल दोस्रो ठुलो होइन, पहिलो ठुलो दल दोस्रो ठुलो दल भएर सत्ता चलाउने बेलामा त प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रत्येक पार्टीको पुच्छर भएर म्याजिक नम्बर भनेर पनि खाइरहेछ माओवादीले, अब चाहिँ नपाउने भयो। हो
सुशासनको लागि चाहिँ फाइलहरू त खुल्दै थियो नि त, भुटानी शरणार्थी केस, गिरिबन्धु, त्यसपछि गएर बालुवाटार, होइन, यिनी थुप्रै काण्ड खोलिँदै थियो त नि।
हो
4 महिनामा त फेरि उहाँहरू दुईवटा ठुला दलले सत्ता चलाउने भनेर प्रचण्डको सरकारलाई त अपदस्थ भएको नि त 4 महिनामा। अनि जेनजीले उठाएको के हो भन्नुहोस् त? सुशासन होइन? सुशासनको फाइल प्रचण्डले म आफैबाट सुरु गर्नुहोस् भनेर भन्नुभएको के होइन? भन्नुभएको हो नि। म होइन, आफैबाट सुरु होइन गर्नुहोस्, आफैबाट होइन मबाटै गर्नुहोस् भनेर सुरु गर्नु भएको थियो।
अब बालेनले गर्छन् नि, अब बालेनले गर्छु भनेका छन्, रुखमा झुन्ड्याएर गर्छु भनेका छन् बालेनले। हो,
तर अनि त्यसपछि त्यो सरकार त ढल्यो नि त।
अहिले आइरहेछ नि, देख्नु भएको छ, क्यान्टोनमेन्ट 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 प्रचण्ड भनेर आइरहेछ नि, अब छानबिन होला नि त।
गरे भइहाल्छ नि, उहाँले त भन्नुभएको छ त। क्यान्टोनमेन्टको त्यस्तो छ भनेदेखि काहीँ त्यस्तो तपाईँहरूलाई लागेको छ क्यान्टोनमेन्टमा काहीँ भ्रष्टाचार भएको छ भन्ने भएदेखि छानबिन गर्नुहोस्, त पनि मबाट गर्नुहोस् भनेर प्रचण्डले रोस्टमबाट, संसदको रोस्टमबाट नै भन्नुभएको छ नि त। अनि यो जेनजीको प्रतित्व भएन,
हेर्नु त, आज पुष्पकमल दाहाल प्रचण्ड 23वटा पार्टीलाई मिलाउँदाखेरि पनि पूर्वी रुकुममा गएर चुनाव जित्नु पर्यो।
उहाँको गतिशीलता हो नि त, त्यो त कहाँ व्याख्या हुन्छ?
त्यो त व्याख्या हो, आफू अनुकूलको व्याख्या हो।
होइन होइन होइन, गतिशीलता हो र रुकुममा जाने उहाँ
अनि बागलुङमा आएर जित्नु पर्थ्यो प्रचण्डले।
बागलुङबाट पनि जित्नुहुन्थ्यो नि। हामी थोरै भोटले, अहिले हामीले बागलुङ जुन अघि यसभन्दा अगाडि देवेन्द्रले दुईचोटि जित्नु भएको थियो नि, त्यहाँ युवालाई छोडिदिने भनेर उहाँ बागलुङै जिल्ला छोडेर उता नवलपरासी जानुभएको, जित्न जानुभएको होइन, त्यहाँ छोडिदिने भनेर जानुभएको।
अनि हो
एकदम थोरै मतले हाम्रो मत त्यहाँ संरक्षण भएको छ, एकदम थोरै मतले त्यहाँका युवा नेता, विद्यार्थीका नेता ज्ञाननाथ गैरेले एकदम थोरै। हाम्रो त्यहाँ अलिकति कन्फ्युज के भयो भने अब अहिलेको माहौल हामीले बुझ्न सकिएन, काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा हुन्छ भनेको, तर त्यहाँ
हो, माहौल बुझ्न नसक्या हो कि युवाहरूको भावना बुझ्न नसक्या हो?
होइन होइन होइन, त्यहाँ बागलुङ गएको भए नि बागलुङबाट पनि जित्नुहुन्थ्यो।
भावना बुझेको भए त अहिले त घन्टी पार्टीमा लौरो उठायो भने जित्ने मान्छेले व्यङ्ग्य गरिरहेको छन्। केपी ओली घन्टीबाट उठेको भए जित्ने, पुष्पकमल दाहाल प्रचण्ड घन्टीबाट उठेको भए जित्ने। मान्छेहरू त कति निराश भएछन्, कति निराश भएछन् मान्छेहरू।
त्यो त हो। त्यो त म तपाईँलाई के भन्न म के भन्न चाहन्छु भने मैले रासोपालाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले एकदम शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूले अपेक्षा गरे भन्दा नि धेरै मत ल्याएर जसरी त्यहाँ संसदमा जानु भएको छ, त्यो जनताको अपेक्षा चाहिँ उहाँहरूले पुरा गर्नुहोला।
अब संविधान संशोधन हुन्छ, आफन्तवाद, कृपावाद, नातावाद, फरियावाद सबैको अब अन्त्य।
हाम्रो होइन होइन, त्यो त
सबै संविधान संशोधन भएर संविधान संशोधनै गर्छु भनेका छन् बालेन शाहले।
ठिक छ। त संविधान संशोधन गर्दाखेरि हाम्रो होइन, यहाँ सुन्नुहोस्,
अनि अब प्रत्यक्ष लड्नेको लागि तयारी गर्नुहोस्। अब समानुपातिकमा त गाह्रो छ।
होइन त्यसमा थाहा छैन, यहाँ सुन्नुहोस् न, म भन्छु संविधान संशोधनमा उहाँले के के कुरामा ल्याउनुहुन्छ।
अनि
पहिला त हाम्रो के हुन्छ भने उहाँहरू ठुलो दल, अझ धनै दुईटै ल्याउनु भएको, उहाँले जनताको अपेक्षा अनुसार शासन चलाउनुहुन्छ, हामीले त्यसमा सहयोगै गर्छौँ।
हो,
र संविधान संशोधनमा यत्रो हामीले हिजो रगतसँग साटेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता लगायतका जुन मुद्दाहरू छन्, संविधान छ, त्यसलाई चाहिँ जोगाएर त्यसलाई इतिहासलाई सम्मान गरेर त्योभन्दा अग्रगामी खालले अगाडि बढाउने खालले गर्नुभयो भने हाम्रो नै साथ रहन्छ।
अब तपाईँको पार्टी चाहिँ कस्तो भएछ भन्दाखेरि पार्टीको केन्द्रीय सदस्य भोट घन्टीलाई प्रचण्डले भनेको,
त्यो चाहिँ भएको छ।
प्रचण्डले भनेको, हामीले भने होइन।
हो, त्यो त
अनि कति निराश भएछ प्रचण्डको नेतृत्वमा, कति उकुस मुकुस भएछ त।
निराश होइन।
अब परिवर्तन गर्नु पर्यो।
अहिले यहाँ सुन्नु, म हाम्रो एकजना नेताले भनेको,
मेरो उमेर बराबर प्रचण्डले नेतृत्व गरेको मैले देखाएको छु।
एकजना नेताले भनेको म उ गर्छु, तपाईँले भने चाहिँ घन्टी लिएर, घन्टी चिन्ह लिएर जोसुकै उठेको भए पनि त्यहाँ भोट हाल्ने।
अनि
अहिले मान्छेलाई चाहिँ के चाहिँ
निराशा कङ्ग्रेस, एमाले, माओवादी, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, यो फोहोरको थुप्रोले मान्छेलाई तनाव भएको, आक्रोश भएको, यति हो।
यद्यपि म केमा सहमत छु भनेदेखि केही न केही अपेक्षा थियो दललाई, त्यो के अरे दलहरूप्रति, त्यो पुरा गर्न नसकेको कारणले मत चेन्ज गर्न खोजेकै हो जनताले, त्यसमा चाहिँ त्यो हामीले सम्मान गर्नुपर्छ।
यति मान्नुहोस्। हो। अनि
तर तपाईँले भने जस्तो एउटै डालोमा चाहिँ कङ्ग्रेस एमाले सँगै माओवादीलाई चाहिँ हाल्न मिल्दैन, हाल्न मिल्दैन।
त्यही त मैले भने केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल 1 2 3।
पुष्पकमल दाहाललाई त्यसरी हाल्न मिल्दैन।
त्यसमा हिसाब राख्नुहोस् न, भाग दोषको भाग कति?
तपाईँले अहिले
अनि 1 नम्बरमा केपी ओली, 2 नम्बरमा शेरबहादुर, 3 नम्बरमा पुष्पकमल दाहाल प्रचण्ड।
182 सिट जसरी ल्याउनु भएको छ नि, र सबै जाति क्षेत्र तपाईँले भन्नुभयो नि, कलाकार, पत्रकार अनि व्यवसायीहरू सब आउनु भएको छ नि, त्यो ल्याउने त्यहाँ त्यो फुलबारीमा आउने व्यवस्था कसले ल्यायो?
ओ सब आएका छन् अहिले। अनि
प्रचण्डले ल्यायो। प्रचण्डको नेतृत्वमा 10 वर्ष जनयुद्ध नभएको भए दूर दराजका ती महिलाहरू, ती दलितहरू, ती अपाङ्गहरू कोही पनि यो सदनमा प्रवेश गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्ने थिएन के।
पत्याएनन् प्रचण्डलाई। अनि
त्यसकारण पनि हामीलाई के गर्व छ भनेदेखि हामीले लडेर ल्याएको
त्यत्रो 10 वर्ष युद्ध लडेर आएको माओवादीले दुई तिहाई ल्याउन सकेन। तपाईँहरू भन्नुहुन्थ्यो यो संसदीय व्यवस्थाले दुई तिहाई दिन सक्दैन भनेको, अहिले दियो त।
होइन, होइन ठिक छ, त्यो ठिक छ, तर हामीले लडेर ल्याएको व्यवस्था, हामीले लडेर ल्याएको व्यवस्थामा उहाँहरू आउनु भएको छ र त्यसकारण पनि प्रचण्ड, सुन्नुहोस् म भन्दैछु, प्रचण्डले सुशासनको नेतृत्व गर्दा गर्दै सत्ताबाट बाहिर जानु परेको छ र प्रचण्डकै नेतृत्वमा यो व्यवस्था
जनताले मत हालेपछि केही लाग्दैन, माने मैले। त्यसो भएदेखि प्रचण्डको नेतृत्व बदल्नुहोस्। एजेन्डा माने, बलाउती मान्नेज्यू, माने मैले एजेन्डा माने, तपाईँहरूको नेतृत्व मानेन। त्यसो भए मैले माने त, मैले माने, एजेन्डा माने, प्रचण्डको नेतृत्व मानेन, त्यस कारण भोट हालेन।
अहिलेको 250 वर्षसम्मको राजतन्त्रको अन्त प्रचण्डकै नेतृत्वमा भएको छ नि त। ठिक छ, काहीँ न काहीँ कार्यान्वयनमा कमी, काहीँ न काहीँ कमी कार्यान्वयनमा कमी कमजोरी भएको छ, सच्याउने हो त्यो हामीले।
आफ्नै केन्द्रीय सदस्यले अर्कोतिर भोट हालिदिए। अन्तिममा म आउँछु, अन्तिममा के भन्नुहुन्छ? यसो अन्तिममा के भन्नुहुन्छ? अब अन्तिममा
हामी नेपाली काङ्ग्रेस हामी संसदमा जाँदैछौँ।
संसद छिर्दै हुनुहुन्छ, लु भन्नुहोस् त।
संविधानको बरखिलाफमा कुराहरू आए भने हामी प्रतिपक्षमा छौँ, थोरै छौँ, तर आवाज चाहिँ हामी बुलन्द गर्छौँ र नेपाली काङ्ग्रेससँग हामी सहकार्य गरेर नेपाली काङ्ग्रेसका एजेन्डा छन्, ती एजेन्डालाई हिजोदेखि सुरुवात गरिएका जुन एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई हामी राम्रैसँग उठाउँछौँ।
हो, संसदमा दमदारका साथ उठाउनुहुन्छ।
संसदमा बुलन्दका साथ आवाज उठाउँछौँ।
उषा कला राईज्यू, अन्तिममा के भन्नुहुन्छ?
म के भन्छु भने यत्रो सङ्घीय लोकतन्त्र गणतन्त्र आइसके पछाडि पनि ठिकै छ, यो चुनावको परिणामले चाहिँ यहाँ धेरै विचलित हुनुपर्ने अथवा चाहिँ धेरै चाहिँ आग्रह पूर्वाग्रह राख्नुपर्ने कुनै काम छैन।
छैन, छैन,
तर के हो भनेदेखि म तपाईँको मिडिया मार्फत भर्सना गर्न चाहन्छु, यो बिचमा जति पनि चाहिँ महिलामाथि हिंसा घटेको छ, बलात्कारको शिकार भएका छन् महिलाहरू होइन, अब ती सम्पूर्ण कुराहरू महिलामाथि भएका सबै प्रकारका विभेद र सबै प्रकारका हिंसाहरू बन्द गर्न लागौँ, बन्द गरोस् यो सरकारले।
त्यसको लागि कस्तो कानुन चाहियो अब?
त्यसको म त भन्छु चाहिँ हामीले हिजोदेखि भनेका हौँ, भ्रष्टाचार गर्ने र भ्रष्टाचारी र बलात्कारीलाई त फाँसीको सक्छौ भने सजाय देऊ,
मृत्युदण्ड सडकमा त्यही मागिरहेछन्। भनेपछि बालेनको कानसम्म पुगोस्।
एक त्यो। अर्को कुरो योगदान गरेका, इतिहास रचेका, इतिहासको कालकोठरीमा एकदम चाहिँ सङ्घर्ष गरेर आएका अग्रज र नेताहरूको अपमान नगरौँ, सम्मान गरौँ, कदर गरौँ।
सम्मान गरौँ तर बाटो नछेकौँ, सम्मान गरौँ बाटो नछेकौँ। यतिखेर शेरबहादुर तामाङले पनि उषाकला राईले पनि एमालेको पार्टी नेतृत्व हाँक्न सक्नुहुन्छ, छ नि क्षमता हो।
त्यो त चाहिँ होइन,
सम्मान गरौँ बाटो नछेकौँ, त्यति स्वीकार हुन्छ नि।
त्यो ठिक छ। त्यो कुरो भनेको चाहिँ के भनेदेखि त्यो कुनै चाहिँ यो निरपेक्ष हिसाबले कुनै कुरा पनि व्याख्या हुन आवश्यक छैन, होइन, निरपेक्ष रूपले कुनै पनि आवश्यकता छैन।
अनि हामीले उतिखेर सुनेको बलबहादुर केसी आजसम्म मूल नेतृत्व पुगेको देख्न पाएन। अनि
अब योगदान गरेका मान्छेहरूको आवश्यकताको आधारमा त्यो कुराहरू चाहिँ के भनेदेखि तपाईँको सबैभन्दा ठुलो कुरो एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु होइन,
भने त घन्टी पार्टीले भनेको छ सम्मान गर्छौँ सम्मान गर्छौँ तर बाधक बन्दाखेरि सहन्न भनिसक्यो त, त्यो ठिकै त हो नि।
आफ्नो नेतालाई नचिन्ने, आफ्नो नेतालाई चाहिँ तपाईँको चाहिँ के भने संरक्षण गर्न नसक्ने त्यस्ता कार्यकर्ताको पार्टीमा कुनै काम छैन। तपाईँको एउटा मौरीले पनि रानीलाई कसरी बचाउनुपर्छ भन्ने कुरो उसको नियम छ।
त्यसो पार्टीमै कुरा उठाउनुहोस्, तपाईँ केन्द्रीय सदस्य पार्टीमै कुरा उठाउनुहोस्, पार्टीमै कुरा उठाउनुहोस्।
एउटा भँगेराले पनि आफ्नो रानीलाई बचाउन जाने छ, पार्टीले पनि आफ्नो नेता चिन्नुपर्छ, नेतालाई बचाउन सक्नुपर्छ।
अनि
असही छ, गलत छ भनेदेखि ठिक छ, तर सही छ, ठिक छ, लडिरहेछ भनेदेखि त्यो नेतालाई बचाउन सक्ने खालको मान्यता राख्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
तर यो निर्वाचन परिणामले एमाले नेतृत्वलाई अस्वीकार गर्यो, मान्नुहुन्छ?
के भन्नुभयो?
यो निर्वाचनको परिणामले एमाले नेतृत्वलाई अस्वीकार गर्यो,
त्यो नेतृत्वलाई त्यो मात्रै थाप्लोमा लगाएर हामी सबै उम्किन मिल्छ?
तपाईँलाई पनि अस्वीकार गर्यो, त्यसो भए तपाईँलाई पनि अस्वीकार गर्यो,
मिल्दैन। हामी सबै जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ।
मिल्दैन। सबै जिम्मेवारी,
तपाईँलाई पनि अस्वीकार गर्यो, त्यसो भए
वातावरण पनि एउटा पक्ष
सबै
मान्नुहोस्,
छ
जिम्मेवारी हो,
त्यसो भए
होइन, एउटा चाहिँ
सबै जिम्मेवारी हो,
हो
वातावरण चाहिँ नेगेटिभ रूपले नै बगेको, देशभरि नै बगेको एउटा सत्य कुरा हो। अर्को कुरा भनेको हामी तत्त सबै जिम्मेवार मान्छे आफ्नो ठाउँमा जिम्मेवारी लिनको बोध गर्नुपर्छ,
हो,
लिनुपर्छ।
जिम्मेवारी लिनुपर्छ, हामी पनि जिम्मेवार हौँ।
त्यो तपाईँहरू पनि जिम्मेवार हो। अन्तिममा के भन्नुहुन्छ बलाती शर्माज्यू, संसद छिर्दै हुनुहुन्छ
जिम्मेवार हो।
सबैभन्दा धेरै दुई तिहाईको जुन सरकार अहिले बन्दैछ, राम्रो काम गरोस्, हाम्रो शुभकामना छ।
अनि
अनि हामीले चाहिँ प्रमुख प्रतिपक्ष त होइन, हामी प्रतिपक्षमा रहेर चाहिँ गुण र दोषको आधारमा हामी त्यो
अहिले प्रतिपक्ष त कहाँ हो कहाँ हो नि।
सरकारलाई हामीले समर्थन र सपोर्ट गर्छौँ। नम्बर 2। नम्बर 3 मा चाहिँ यो सुशासनको जुन कुरा गरिराखिएको छ र यो संविधानमा लेखिएको एकदम एकदम डटेर हिजो पनि उठाएको हो नि त, आज पनि उठाउने हो र भोलिका दिनमा पनि हामीले उठाउने हो।
दमदार आवाज उठाउनुहुन्छ सुशासनको, संसदमा उठाउनुहुन्छ पक्कै पनि।
र अर्को एउटा कुरा म जोड्न चाहन्छु, सरी भने भ्रष्टाचारको विषयमा जो उठेको छ नि, सुशासन
ती कुराहरूलाई हामीले सँगसँगै
हो,
स्थापना, भ्रष्टाचारको अन्त्य, त्यसको कुरा चाहिँ त्यसको लागि सरकार, अब आउने सरकारले के गरोस् भनेदेखि सबै प्रकारका फाइल खोलोस् र भ्रष्टाचार अन्त्य कुरामा गर्ने कुरामा कानुन ल्याएर त्यो कुरा चाहिँ
मेरो एउटा बाँकी छ,
एमाले खाली हुने भयो, एमाले खाली हुने भयो, एमाले खाली होस् तर फाइल
निरूपण गर्ने कुरामा लागोस्। तर त्यसको छानबिन गर्ने कुरामा अरूलाई प्रतिपक्षलाई मात्र होइन, आफूबाट
गल्ती गरेको छ भने खाली हुन्छ,
काङ्ग्रेस पनि खाली हुने भयो,
सुरु गरोस्।
गल्ती गरेको छ भने खाली हुन्छ,
सुनिलजी,
खाली हुने भयो।
सबैको भागीदार हुन्छ नि।
भ्रष्टाचारी अरूलाई मात्रै देख्ने अनि चाहिँ आफू चाहिँ के भनेदेखि पानीमाथिको ओभानो हुन पाइँदैन, त्यो कुरा फाइल खोल्ने कुरा आफैबाट सुरु गरोस्।
म उहाँको कुरामा म नि सहमत छु। जसले चाहिँ सुशासनको वकालत धेरै गरिराख्नु भएको
लु भन्नुहोस् त।
गरेको छ,
छ त्यो आफैबाट त्यो सुशासनको फाइल खोलेर आफैबाट आफ्नै
हो,
सुरु गर्नु पर्यो।
पार्टीबाट सुरुवात गर्नु पर्यो। नम्बर 2। नम्बर 3 चाहिँ अब
त्यो चाहिँ रवि लामिछानेलाई भने, रवि लामिछानेलाई भने,
बालेनलाई पनि भने,
जो जो हुनुहुन्छ, जो जसको प्रश्न उठेको
बालेनलाई
बालेनलाई पनि
छ
पनि भने।
भने आइरहेको छ त।
नि, जो जसको प्रश्न उठेको छ उहाँहरूले त्यहाँबाट त सुरुवात गर्नै पर्यो नि त, नत्र भने बाहिर अरूलाई चाहिँ
खै 34 35 वर्ष 33वटा काण्ड छ भनेको छ, 5 वर्ष बित्छ।
हो। अब हो त्यो त्यहाँबाट सुरुवात गर्नुभयो भनेदेखि हाम्रो शुभकामना छ।
र अर्को कुरा, यो देशको प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले पारदर्शी देखाउनु पर्यो, बालेन शाहले देखाउनु पर्यो।
बालेन शाहले अनि
अनि अर्को कुरा चाहिँ अघि उहाँले भने जस्तै
पब्लिक कन्ट्याक्टमा जानुपर्छ उहाँ, पब्लिकमा उहाँ के गर्दै हुनुहुन्छ सबै कुरा जानुपर्छ।
संसदमा देख्नुहुन्छ नि त प्रधानमन्त्री
अर्को कुरा नि म भन्दैछु,
त्यो कुरा मात्रै होइन,
भएपछि
मध्यपूर्वमा
पब्लिकमा आउनु पर्यो नि त उनीभन्दा अगाडि उहाँका कुरा
हो
एकदम युद्ध छ, आन्दोलन छ, नेपालीहरू त्यहाँ त्रसित छन्।
छन्
उहाँहरूले चुनाव जित्दाको एक वर्षमा सबै नेपालीलाई त्यहाँ गल्ली गल्लीमा के अरे ढोका बन्द गरेर भित्र के अरे नेपाल ल्याउने भनेर भन्नुभएको थियो। यो अवस्थामा जुन त्रसित अवस्थामा छन् र नेपाल आज विदेशबाट फोन गरेर घर घरमा फोन गरेर घन्टीमा फोन हाल के अरे भोट हाल भनेर जसरी विदेशमा बस्ने प्रत्येक नेपालीले आज बाबुआमालाई भनेर आज सँगै हामी सँगै हिँडेको छ, सँगै डुल्या छ, अनि कार्यक्रम सँगै गरेको छ, तर चुपचाप घन्टीमा छाप लगाएको छ।
हो घन्टी साहब अनि
त्यस्तो हो, त्यसलाई चाहिँ त्यो मतलाई चाहिँ कदर गरेर, त्यो मतलाई कदर
चुपचाप नेपाल फर्किनु पर्यो। त्यसो भए
होइन, सके बन्छन्, नसके सकिन्छ।
गरेर युवाहरूलाई यहाँ रोजगारको सिर्जना गर्ने गरी चाहिँ त्यो चाहिँ ल्याउनु पर्यो।
त्यो त हिजो काङ्ग्रेस पनि ठुलो भएकै हो, हिजो एमाले पनि ठुलो भएको हो, एकचोटि माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ त्यो पनि ठुलो भएकै हो, गर्न सकेन, सके यिनीहरू पनि सकिन्छन्, गर्नु पर्यो। ठ्याक्कै
सकिँदैन,
त्यही हो,
समय सकियो। यो हेरौँ फेरि तपाईँ पनि संसदमा हुन्छ, तपाईँहरूले राजनीति गर्नुहुन्छ, तपाईँ हाम्रो छलफल हुन्छ, बालेन रविले के गर्छन् फेरि छलफल गरौँला।
दुबो हो पलाउँछ। नेपाली काङ्ग्रेस दुबो हो पलाउँछ,
ठ्याक्कै समय
हामी
गरौँला
सकियो,
जितौँ या हारौँ, हामी
गरौँला हेरौँला हामीले पनि।
हेरौँला।
जितौँ या हारौँ, जनताकै बिचमा
देश बन्नु पर्यो,
रहन्छौँ।
हामी काम गर्छौँ। देश पहिलो हो, देशको लागि सबै एक भएर काम गर्छौँ।
देश बन्नु पर्यो, भ्रष्टाचारलाई पाटा कस्नु पर्यो, देश बन्नु पर्यो, सुशासन कायम हुनु
अनि अर्को कुरा म थप्छु तपाईँलाई
हो,
पर्यो। ल भन्नुहोस्।
सुनिलजी, म अर्को थप्छु। अहिले धेरैतिरबाट क्वेसन पनि उठिराखेको छ, आज मध्यपूर्वमा किन अशान्त छ भन्दा त अमेरिकन सेना त्यहाँ भएर छ।
हो,
अब नेपालमा चाहिँ धेरै मान्छेहरूलाई के आशंका छ भने राष्ट्रिय स्वाधीनताको कुराहरू पनि जोरदारले यहाँ उठेको छ।
तपाईँले रासोपालाई आशंका गर्दै हुनुहुन्छ।
त्यसकारण चाहिँ राष्ट्रिय
त्यो शङ्काको घेरामा छँदैछ,
हेर्नु न, होइन, अब समयले के
स्वाधीनताको कुरा,
छँदैछ।
भन्छ, समयले भन्यो भने जनता पनि चुप्पाएर बस्दैन नि त।
सुशासनको कुरा अनि विकास र समृद्धिको कुरा, सँगसँगै रोजगारको कुरा चाहिँ यो सरकारले प्राथमिकतामा राखेर काम गरोस्, हाम्रो शुभकामना छ।
म यति
त्यही आधारमा हामीले समर्थन गर्छौँ।
भन्छु, आशंका सबै सखाप हुन्, मुलुक बनोस्,
सरकारको गुण र दोष,
मुलुक बनोस् हो, एकदम
यति नै हो,
सरकारको
राष्ट्र बन्नु पर्यो, पार्टी सकिएर केही भएन, तर राष्ट्र बन्न
मुलुक बन्नु पर्यो।
गुण र दोषको
अनि
पर्यो, देश बन्न पर्यो, जनताले सुख
आधारमा हामी
हो,
पाउनु पर्यो।
सबैको होइन समर्थन र विरोध हुन्छ।
समर्थन र समर्थन र विरोध हुन्छ।
हो, समर्थन।
ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, thank you.
आज हामीले विशेष गरी समानुपातिकको सूचीमा उठेका विषय र अहिलेको समसामयिक सरकार बन्दैछ तिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी सांसद रिना उप्रेती केसी, त्यसै गरी नेकपा एमालेकी नेत्री उषा कला राई, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।